चिज नयाँ नयाँ चिज ल्याएर मात्र हुँदैन, त्यसलाई गर्न धेरै सजिलो छ, गर्ने इच्छा भए चाहिँ है। गर्ने इच्छा छैन भने चाहिँ नागरिकता निन अनि त्यसपछि फिन अनि यो त्यो नागरिक एप जे ल्यायो भने पनि केही हुँदैन।
गर्लान्।
गर्ने भए त्यही नागरिकताले नि भइरहेको थियो, अनि नगर्ने भएपछि के के आयो के के आयो हेर्नुहोस्, यति डिजिटल चिज आयो कि कुरै छोडिदिनुहोस्। तर भएको चाहिँ केही छैन,
गर्लान् गर्लान्, बिस्तारै बिस्तारै त्यो समस्या सल्टाइहाल्छ नि, केही समय हो।
बोर्ड बोर्ड मेम्बरमा भएको एक वर्ष नभए बेचेर निस्किन्छन्, अब के भन्नु।
भएको चाहिँ केही पनि छैन फेरि। पहिला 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 त यसो लाइसेन्स हातमा पनि बोक्न पाइन्थ्यो, अब डिजिटल मात्र रे। त्यो डिजिटलै दिने भए त्यत्रो राजस्व किन लिनु? त्यसको 1/3 राजस्व लिए भइगयो नि। प्रिन्टै नगर्ने भएपछि हामीसँग किन पैसा लिनु? लिएपछि दिनु पर्यो होइन, साँचो चिज गर्नु पर्यो। एउटालाई चाहिँ नि एउटा नियम रे, अर्कोलाई अर्को नियम रे, अनि गोलमेल सम्मेलन जस्तो चाहिँ नि चट्ट टेबल टक गरेर चाहिँ नि नियमहरू राख्ने, त्यो नियम पनि कसैलाई थाहा नहुने, ठ्याक्क टाइमिङमा यसले चाहिँ यस्तो गर्नुपर्ने, यसले 50बाट 100 फेस भ्यालु बनाउनु पर्ने, यसले यो गर्न पाउने, यसले त्यो गर्न नपाउने भन्ने नियमहरू आउँदो रहेछ। के हो यो?
त्यही त्यो सोल्टी होल्डिङको चाहिँ किन नगरे त नत्र सबैको गर्नु पर्यो नि।
यस्तो अन्यलमा राख्ने हो त लगानी गर्नेलाई? त्यही त किन नगरे, त्यही भएर त इस्यु आइरहेछ नि, किन नगरे भन्ने।
नेपालमा गोलमाल छ, नेपालको कानुन त्यहीबाट जानु।
दाइ नमस्ते दाजुहरू नमस्ते।
त्यही हो, गोलमाल हे भाइ सब गोलमाल हे।
टाटाबाटाले यो टाटाबाटाले खाने ठाउँ हो क्या। टाटाबाटाले चाहिँ अब यो तरिका पुर्याएर खान्छन्, अलि सोझा मान्छेहरूले अब
हो, जसले चाहिँ नि त्यो सेयर लकिन हुँदैखेरि चाहिँ नि ट्याङ्की ट्याङ्क बेच्यो, उसलाई चाहिँ जरिवाना मात्र दिएर राखेर हुन्छ। आजीवन सेयर कारोबार गर्न रोक लगाउनुहोस्, लगाउनुहोस्।
रोक लाउनु पर्छ। उसको त्यो जम्मै त्यो असुल उपर गर्नुपर्छ।
प्रमोटर बनेर बस्न नदिनुहोस्।
कति जरिवाना त्यो बेचेको, अनि त्यसमा फाइन लगाएर
कानुन
पैसा गाँड्नु पर्यो कि सतीश सर, सबैभन्दा बढी जसले जतिको बेचे त्यो सबै पैसा चाहिँ जफत गर्नु पर्यो।
होइन होइन, पैसा जब
त्यो त्यसको त्यो बराबर अर्को जरिवाना, त्यसको त्यही बराबर अर्को ठ्याक्कै 1 करोडको बेचेको छ भने अर्को 1 करोड रुपियाँ जरिवाना लगाएर 2 करोड असुल गर्नुपर्छ।
त्यो हुँदैन कि,
नियममा छ त त्यही त हो नि।
त्यो पुष्टि नै हुँदैन कि त्यसरी। त्यो पुष्टि हुने हिसाबले गर्नु न। पुष्टि भएपछि ढ्याक्क आजीवन कारोबार रोका सक्यो, उसले आजीवन चाहिँ नि कारोबार गर्न नपाउने, प्रमोटर बन्न नपाउने सकिसकेपछि त थुर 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 काँपिहाल्छ नि, कसले गर्छ?
अब यहाँ चाहिँ पैसा खुवाएर मिलाएर यहाँ।
त्यो फाइन लाउनु भयो भने त केही छैन, फाइन दिए त गुरु न्यौपाने भित्रै गएर बसे, ज्ञानेन्द्रलाल प्रधानले फाइनै दिए।
थोरै दिने फाइनले भएन के, त्यो जतिको कारोबार गरेको त्यतिकै दिनु पर्यो क्या उनीहरूलाई।
जतिको जतिको भए पनि पुरुषोत्तम सर, उनीहरूले एउटा कम्पनीको अर्को कम्पनीबाट उठाइहाल्छन् के।
सुन्नुहोस् न, सुन्नुहोस् पुरुषोत्तम सर, तपाईँसँग फाइन तिर्ने पैसा छैन भने तपाईँ के गर्नुहुन्छ? जेलै बस्ने त हो नि होइन, किन तिर्ने त? जेलै बस्छु भनिदिन्छ,
होइन, त्यो त घर घर घरानाबाट असुल उपर हुन्छ। फेरि एक होइन होइन, एकछिन
मान्नु सबै सम्पत्ति अंश भण्डा भयो, पाउनीले पायो, उसको
सतीश
एकछिन
नाममा आएकोले कुबेर
सर, त्यसरी हुँदैन नि त कानुनी राज्यमा तपाईँ त्यसरी असल।
सुन्नु न, सतीशजी एकछिन सुन्नु न।
हुन्छ, हुन्छ, त्यसै गरी हुन्छ।
होइन, जिन्दगी
ए पुरुषोत्तम सर, किन डाइभर्स गरेको?
त्यसो भए जेलमा राख्नु जेलमा मजाले।
त्यस्तो के उनीहरूले अंशबन्ना गरेर जम्मै अंशबन्ना गरेर भिन्न भएर अनेक गरेर चाहिँ आफू नाङ्गो
जेल।
हो
जस्तो देखाउन नि खोज्दैन होइन। नियम कानुन बनाउँदाखेरि एउटा मात्रै हुँदैन कि उसलाई चाहिँ त्यो गरेका कारोबारको डबल जरिवाना अथवा उसले आजीवन कारोबार गर्न नपाउने। अब त्यहाँ दुई तिनवटा क्लजहरू हुन्छ नि त, एउटा मात्रै हुँदैन नि त।
होइन नि, पनिसमेन्ट should be harsh के, पनिसमेन्ट कहिले पनि लाइट दिनु हुँदैन कि, पनिसमेन्ट should be harsh होइन।
हो, त्यहाँ दुई
सबैभन्दा।
अनि
तिनवटा क्लज हुन्छ। अब दुई तिनवटा क्लजमा उसको अपराध, त्यहाँ उसको अपराध अनुसार चाहिँ अब अलिकति तलमाथि के गर्ने भन्ने कुराहरू हुन्छ।
अब गुरु न्यौपानेले गरेको अपराध त पुष्ट भएको हो नि, प्रमाणित होइन त। अनि जेल बसेपछि सक्यो त, उसले कति चाहिँ नि चुना लगायो, कति मान्छेलाई चाहिँ नि बोटमा फलायो होला, कतिको घरबार नाश गर्यो होला, त्यो तिर्यो त उसले?
हो,
तिरेन नि त।
जरिवाना कतितिर आएछ त्यसलाई सानतिर हुन्छ।
हो, त्यो त बिगो सरकारले जति दिए त्यति मात्र त हो नि होइन, त्यत्तिकै जरिवाना त त्यो पनि तिर्न हो, त्यही त भने, त्यही भने आरबी सर, त्यही नै भने।
त्यो थोरै गर्छ, त्यो एक डेढ लाख कति, एक डेढ लाख कति गर्छ क्या, त्यस्तो धेरै गर्दै गर्दैन भने यो छैन क्या नियमै।
अनि त्यो तिरेर पनि के भएर बसे नि।
के मतलब हो त्यो? त्यो त त्यो अब करोड अरबौँ रुपियाँ घोटाला भएको हुन्छ, एक डेढ लाख
अब गुरु न्यौपानेलाई प्रमोटरमा बस्न नपाउने, उसले सेयर कारोबार गर्न नपाउने राखिदियो भने त सकेन। अनि
अलिक डराउँछ।
हो, त्यो चाहिएको हो नि त।
होइन, त्यही त, त्यो प्रावधान चाहिँ दुई तिनवटा राख्नुपर्छ, जरिवाना त्यो चाहिँ नपाउन
होइन, त्यो कसरी बेच्छ त नि? कर्मचारीको गल्तीले बेच्यो भने त कर्मचारीलाई पनि कारवाही गर्नु पर्यो नि त।
होइन हो, त्यो त सबैको सेटिङमा बिक्यो, सबैको सेटिङमा बिक्यो त्यो।
हाम्रो त्यो लोकलको 10 किता लकिन राखेर 10 किता चाहिँ बेच्न दिएन अस्ति नै बुद्ध भूमिको।
कहाँ बेच्ने
लोकल किताब हो नि त, 10,000 10 लाख किताब भएको भए बेच्न पाउँथेन।
हो त्यही त, म 10 किता त त्यस्तो रोक्छ भने त्यत्रो धेरै ठुलो किता चाहिँ किन रोक्न सकेन भन्नु खोजेको कि मैले
हो, त्यो हो कि
ठुलो त रोक्नै सक्दैन नि, ठुलो त
चाहिँ।
सक्छ, रोक्न सक्छ, त्यहाँ मिलोमतोमा काम भएको भिन्ने
ठुलो मान्छेको हुन्छ नि।
नमस्ते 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 सम्पूर्ण सर म्यामहरूलाई नमस्ते।
कुरा हो कि रोक्न त रोकेकै हुन्छ। नमस्कार नमस्कार
यहाँ
नमस्ते
सोनाम।
यहाँ मेरो समस्या सुनिदिने कसले हो?
नमस्ते।
मेरो यहाँ गुनासो छ।
एकैछिन हाम्रै समय यहाँ सुन्दैछौँ, एकैछिन धैर्य गर्नुहोस्।
होइन, मेरो यहाँ समस्या सबसे ठुलो समस्या यहाँ भयो, 10 किताबमा समस्या भयो होइन सतीश दाजु।
के भयो के भयो 10 किता?
यहाँ तपाईँको अस्ति के भने भन्दाखेरि तपाईँको चाहिँ बिबिसी र ट्रेड टावर भनेको तपाईँको एउटै कम्पनी जस्तै हो, यसले बिल्डिङमा भाडा दिएर पैसा कमाउने हो भनेको थिएँ मलाई।
अँ, हो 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 हो।
बिबिसी चाहिँ 5000 5500मा तपाईँहरू सर्किट सर्किट लगाएर दिउँसभरि सर्किट लगाएर पैसा खाने, पैसा कमाउने।
उम्, उम्।
हामी 10 किताब पऱ्यो भन्दैमा तपाईँको 10 1000मा 1100मा तपाईँ सप्लाई दिने।
अब
तपाईँको यो तपाईँ चार यो
लामा पऱ्यो नि त।
अब सोनामजी, यसको आन्सर यहीँ छ है त।
तपाईँको समस्या भयो।
बिबिसीको कहाँनिर छ भन्नुहोस्?
न्यु रोडमा छ।
अनि टिटिएलको पसल कहाँनिर छ?
यस्तो राम्रो झन् माइती घर जस्तै ठाउँमा छ, हेर्नुहोस् त कति राम्रो।
माइती घर बढी, माइती घर होइन, त्यसलाई थापाथली भनिन्छ, not Maitighar.
माइती घरै भन्दा समस्या हुँदैन। माइती घर भनेको तपाईँको
होइन, समस्या हुन्छ, हुन्छ के हुन्छ सोनामजी, त्यो थापाथली हो पसल, हेर्नुहोस् न त्यहाँ।
कसरी माहिती भयो थाहा पाउनुलाई
त्यही त समस्या हुन्छ के, त्यहाँ हेर्नुहोस् न, त्यहाँ नाममा पनि त्यहाँ माइती घर लेखाएको छैन नि त, थापाथली लेखा होला होइन, टावर थापाथली लेखा होला होइन।
ए सोनामजी, अब भोलि बिबिसी नै हुने भए त किनेर राख्ने नि, के टेन्सन लिएर हो?
हो।
होइन। अब यहाँ आरबी सर अब
थप्ने नि।
अब भाडा हेर्नु है, भाडा कसले बढी कमाउँछ?
दिनमै यहाँ
न्यु रोडमा भाडा बढी आउँछ कि थापाथलीमा बढी भाडा आउँछ?
होइन, धेरै रुम धेरै सटर धेरै त फेरि तपाईँको ट्रेड टावरको बढी रहेछ नि सटरहरू त फेरि।
सटर बढीले फाइदा भएन के, त्यहाँ माल बढी आउँछ, कलेक्सन कहाँ बढी हुन्छ महिनामा, त्यो हेर्नु पर्यो।
अब त्यो टिटिएल भने अर्का जग्गा भाडा लिएर बनाएको एउटा समय सीमा ना पुगेपछि त्यो जम्मै त्यो जग्गावालालाई जिम्मा लगाएर हिँड्नुपर्छ। बिबिसी भने कहिले पनि जिम्मा लगाएर हिँड्नु पर्दैन जस्तो
अब
हो,
लागेको छ है मलाई।
15 वर्ष मात्र होला, अब 15 हो कि 10 वर्ष मात्र पाइन्छ।
सुन्नुहोस् त्यहाँ
जान्छ। अब केही पनि गर्नु भने त एउटा सिङ्गल हाइड्रो पावर चलाउँदाखेरि के गति हुन्छ त्यस्तै हो क्या।
दाजुहरू पनि यार आजै किनेको आजै तर्साउँछ नि।
अब यो गौतम दाजुले चाहिँ यो अब आवाज उठाउनु पर्यो। यो हाम्रो लगानीकर्ताको सम्पत्ति तपाईँको चाहिँ बिबिसी भनेर किन झुकाइयो यहाँ?
मैले आज मान्छेको हात मात्रै समाउन बाँकी राखेको, पख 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 भन्दा भन्दै मान्छे कस्तो उफ्रेर गयो भने पर्ख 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 भन्दा भन्दै मान्छे हात समाउन जाँदै मान्छेले सुतेर किने लास्टमा हेरेको हेरेँ।
बेचे है, बेचे है।
दाइ म केटै बैगुनी निक्लेँ क्या, दाइलाई फोन गरेर सोधी पनि दाइ यो ठोकौँ भनेर दाइले पर्दैन भन्नुभयो, तै पनि किनिदिएँ। अब के गर्नु, यो मन नै मानेन दाइ यार, सबै आइपिओ 2000 पुग्छ नि, यो नि पुग्ला त नि भनेर म त आजै फर्किन्छ भन्ने ठानेर
हाम्रो हाम्रो
मैले नि किने
किनेँ।
आदरणीय गुरु, हाम्रो
दाजु, मैले नि किने, के गर्ने यहाँ मिलोमतो त
धेरै धेरै गौतम सर,
आदरणीय गुरु, हामी सबैको
सकिनले।
धेरै किताब पनि छैन है यसको, 40 लाखको हाराहारीमा होला है।
हाम्रो आदरणीय गुरु सबैलाई शिक्षा दिने हाम्रो गुरु प्रकाश सर पनि तल हुँदो रहेछ होइन।
सबैतिर कटाउँदा 35 लाख त छ है, 5% कटाउँदा दुईतिरको 5% कटायो भने 35 लाख जस्तो छ होला नि।
प्रकाश सर प्लिज, अनि प्रकाश सरको समय मिल्छ भने Prakash sir please join us है। मेरो कुरा छ प्रकाश सरसँग ल।
प्रकाश सरको नाइफले यहाँ काटिसक्यो, अब कहाँ बोलाएर बसेको फलिङ नाइफ
प्रकाश सरले बिहानभरि फलिङ नाइफ भनेर मान्छे।
फलाउने स्याउ काटिसक्यो स्याउ।
प्रकाश सर ट्याप ट्याप गर्नुहुन्छ गएर उता।
होइन हो, प्रकाश सरको टेक्निकल हेर्नु उहाँले सिर्फ के हेर्नुहुन्छ भने पैसा आएको छ कि आएको छैन भन्ने कुरो हो। आज 10 अर्ब आज होइन, अब अस्ति 26 अर्ब आएको मार्केटमा अब 10 अर्ब आयो किन आयो भन्ने कुरो हो भन्ने उहाँको कुरो यही हो है।
अनि मार्केट झर्दा त कम भोल्युम आएको राम्रै हो त अनि।
ए मार्केट झर्दाखेरि तपाईँको फर्किने बेलामा तपाईँको पैसा नआएको राम्रो होइन, पैसै चाहिँदैन मार्केटलाई।
100 किता होइन क्या, 100।
कस्तो फर्किने बेला, फर्केको बेला आज भोल्युम आएको छ हेर्नु पहिला।
अब सिकारै भयो नयाँ मान्छेले, अब मभन्दा नयाँ मान्छे होइन क्या यहीँ फेरि को हुन् यो बोलेको, आवाजै नसुने मान्छे बोलेको थियो।
तपाईँले सुन्नुहुन्छ कि न मलाई बाँध्यो भने त्यो कुरा त।
ल ए ल down to Bagmati, down to Bagmati, down to Bagmati.
आज टिटिएल किनियो डुब्ने हो।
Shri sir आइसक्नु भएछ। ल श्री सर नमस्ते।
नमस्ते ब्रदर, नमस्ते। अनि स्वर सुन्नलाई त यसो सुन्ने ध्यान पनि गर्नुपर्छ नि, के हो कुरो? ल कसले डाउन टु गरे फेरि, पालै पालो गर्छन् फेरि। सोनम ब्रो
सोनाम ब्रोको बत्ती गयो।
बत्तिका हो र?
हो, स्वयम्भू एरियातिर गयो।
बत्ती गएको होइन, सोनमजी नै जानुभएको छ।
झारे यहाँ झारे यहाँ झारे। अब श्री सर के हो अब भ्याए, अब हाम्रो यो 10 किता परेको ट्रेड टावर हेर्नु चाहिँ यहाँ कति समस्या भयो, मलाई यहाँ साह्रै समस्या भएको छ।
10 किता हे तेरिका, अघि कुरो बुझियो के 10 किता परे होइन, गुमाइयो भनेर अघि हानिहालेछन् ब्रोले।
अँ
अनि ब्रोलाई अब यहाँ तनाव पर्यो, औडा भएर आएको, अब त्यो औडापन सुनिसक्यो, बुझिसक्यो।
होइन, म नढाँटी भन्नुपर्दाखेरि मैले चाहिँ तपाईँको सेयर तपाईँको पहिलाभन्दा मेरो पोर्टफोलियो रिड्युस चाहिँ भएको छ, पुरै खाली चाहिँ भएको छैन होइन।
होइन होइन, अरूको कुरा गरे होइन मैले, त्यो मिज्यूको कुरा गरेँ, विशाल बजारको मिज्यू भन्ने होइन है।
मेरो होइन, त्यो किनेको छैन, त्यो किनेको छैन, त्यो किनेको छैन मेरो यहाँ।
त्यो होइन, त्यो आवाज त्यस्तै छ है, स्वर आवाजले त्यस्तै।
होइन होइन, अलिकति लाटो त म पनि छैन नि, अलिक के के कुरा त मैले नि बुझेको छु। मैले फन्डामेन्टल नबुझे पनि दुई चारवटा ट्रेडिङ कुरा चाहिँ मैले नि बुझेको छु। यो कहाँ अहिले त हाम फाल्नै भएन नि, अहिले त्यो त हाम फाल्नु हुँदैन, त्यो मलाई थाहा छ। त्यसलाई त किन्ने हो 700तिर, पाएदेखि 700मा किन्ने हो, पाएसम्म पेलेर किन्ने हो।
यो अरूलाई आफ्नो थोरै कुरा मन नपर्दैमा फ्याल्ने मान्छेलाई मन नदिउँ है।
मलाई मोड दियो भने त भर्खरै फालिदिन्छु मैले,
के ल के फ्यालेर के गर्नुहुन्छ हौ?
मोड दियो भने भर्खरै फालिदिन्छु मैले, ल
ल के गर्नुहुन्छ र फ्यालेर? ल ठुलो कुरा
भर्खरै फालिदिन्छु मोड दियो भने।
लु भइगयो, नदिउँ है, सक्यो त।
होइन, मलाई फ्याल्दैमा के हुन्छ र ल?
ल मोड दियो भने भर्खरै फालिदिन्छु मैले त।
सरहरू सर यहीँतिर राम्रो कुरो सिक्न पाएको छ हेर्नुहोस्। टिटिएलको जग्गा अरूको रहेछ थाहा छैन, बल्ल थाहा पाएँ हेर्नुहोस् सरहरू। टिटिएलको पनि खासै राम्रो बिजनेस होइन यसको
यहाँ प्रकाश सरको कमेन्ट आइसक्यो, dead cat bounce
भनेर पनि यहाँ
टिटिएलले अब सबै नेपाल बनाउँछ, नेपाल राइट।
रे, डेड क्याट बाउन्स रे धर्केका कुरा भन्नुहुन्छ प्रकाश सरले। प्रकाश सरलाई बिहान 9 देखि 10 लाइभमा आउनुहुन्छ टिकटकमा, उहाँलाई पनि धर्का सिकाइसकेको छन्, उहाँलाई धर्का सिकाइसकेको छन्।
सब
श्री सर देख्नुभयो, टिकटकमा गएर धर्का सिकाइसकेको छन् प्रकाश सरलाई।
सिकाइसकेछन् नभन्नु न यार, कस्तो हेपिया के प्रकाश सरलाई अहिले आएर धर्का सिकायो। प्रकाश सरले धर्का बनाउने मान्छे हो, सिक्ने कुरो नगर्नु, बनाउने मान्छेलाई त्यसो नभन्नु।
हुन त हो।
उहाँले मुखले भन्नुहुन्न भन्दैमा त्यसरी हेप्ने, उहाँ धर्का बनाउने मान्छे हो।
अनि मार्केटले के खोजेको श्री सर, मार्केटले के खोजेको, औषधि खोजेको हो कि अब भन्न चाहिँ रिपोर्ट रिपोर्ट भन्छन्, अब रिपोर्टलाई नै औषधि भने हो कि के खोजेको रहेछ मार्केटले?
होइन, मार्केटले के खोज्यो, हुनुपर्ने के थियो, के खोज्यो भने के
अब हामी 27 गते कुरेर बसेको, अनि कहाँ 27 गते कुरेको कुरै भयो, 19 गते भइसक्यो क्या।
अनि भयो के त?
अनि 19 गते फेरि 27 गते आउन कति दिन लाग्यो र? अब एक हप्ता पनि छैन।
सरहरू मार्केटले पैसा खोज्या हो सरहरू, टर्नओभर खोज्या हो।
ए त्यस्ता 27 गते कतिवटा महिनाको कतिवटा 27 गते गयो के ब्रो, के भएको अनि?
म त अनि केकै काट्ने यसपालि त के के काट्ने हो। अब सरकार परिवर्तन हुन्छ बिचमा, सत्ता अर्कोलाई काङ्ग्रेसलाई दिनुपर्छ, एमाले नै 3200 कटाउँछ।
ए आफ्नो घरमा कसैको बर्थडे परेको छ भने ल्याएर काट्नु परेन भने छिमेकीमा बर्थडे परे होला गएर काट्नु सक्छ यार।
होइन होइन, सरकार तपाईँको सत्ताभन्दा अगाडि नै एमाले नै काट्छ पछि भन्ने थियो नि त यहाँ त।
अब एमाले एमाले काट्छ त्यो चाहिँ मलाई थाहा छैन।
यहाँ अब यो कुरा छोडिदियो क्या। अब यहाँ अब हाम्रो यहाँ ह्यान्जो गुरु आइसक्नु भयो, त्यो कुरा छोडिदिनुहोस्। किन काटो किन काटेन, अब 2425 अगाडि सुन्नुहोस्।
होइन, पर्यटन गुरु नि यहीँ हुँदो रहेछ। पर्यटन गुरु नमस्ते। पर्यटन गुरु यहीँ हुँदो रहेछ ल हेर, मैले देख्दै नदेखेको।
हेर्नुहोस् यो खालि क्लब हाउसमा म्यानिपुलेसन म्यानिपुलेसन भन्छन्, यो केपी बा जति यो सेयर बजारको म्यानिपुलेसन कोही छैन हेर्नु राजनीति, अरू कुनैले यस्तो कहिले आएदेखि जहिले पनि त्यो उचाल पछाल गर्ने, त्यो अमेरिकामा डोनाल्ड ट्रम्प र नेपालमा केपी बा एउटै हो, मार्केटलाई उचाल पछाल गरिरहने, ऊ उता एउटा ट्विट फाल्छ, यता बुढाले एउटा के बोल्छन्, मार्केटलाई उचाल पछाल गरेका छन्। यो मलाई त के लागिरहेछ, बुढाले किन यो अलिकति मार्केट बढेपछि किन स्ट्याटस हाल्छन् भने यो 84को लागि आफ्नो कार्यकर्तालाई खर्च निकाल्न लाउनलाई पो टुप्पा पुग्यो ए बेचै केटा भनेर अनि टक्क एउटा मेसेज निकालिदिने, अनि त्यस पछाडि तल पुगेपछि फेरि ती केटाहरूलाई ल किन केटा हो भन्ने गर्छ नि क्या हो जस्तो पो लाग्न थाल्यो।
अनि
84को खर्च त बुढाले यतैबाट निकाल्लान् जस्तो, अलिअलि क्यापिटल गेन पनि आयो नि सरकारले पनि, उतातिर आफ्नो कार्यकर्ताले पनि भरिहाल्ने। बुढाले राम्रो यी बुढा चण्डाल बुढा हुन् है, यिनले केही गरिरहेछन्।
ल मलाई त यो मैले श्री सर हेर्नुहोस् है, मैले फेरि तपाईँ बजारभरि तपाईँको मान्छेलाई सोध्दै हिँडेको छु, बजार घट्नुको कारण के होला त? सबै कुरा मिलाएको छ, ब्याजदर घटेको छ तपाईँको चाहिँ होइन, नीति परिवर्तन भएको छ।
सोनम ब्रो यस्तो हो क्या, बजार बढ्छ ए सोनम ब्रो, बजार बढ्छ बिस्तार बिस्तार। यहाँ भइरहेको चाहिँ के हो भने त्यो पहिला पहिला त्यो के भन्छ न्युज 24मा रवि लामिछानेले मिटर ब्याजी तराईको को सञ्जय कुन्नी के भन्ने खुब ल्याएको थियो। यो सरकार हेर्नुहोस्, सरकारले पनि मिटर ब्याज उठाइरहेछ हामीबाट, ब्रोकरहरूले झन् धेरै मिटर ब्याज उठाइरहेछ। हेर्नु ट्याक्क ठाउँमा लगेपछि टक्क कन्ट्रोल गरिदिन्छन्, तल पनि कन्ट्रोल माथि पनि कन्ट्रोल, माथि ठ्याक्कै ओभर बाई भयो भनिदिन्छ होइन, ओहो ल राफसाफ गाह्रो भयो भन्छ, सबलाई डाङ डाङ डुङ फोन हान्छन्, कोल्याट्रल हटाइदिन्छन्, अनि तल आयो ए ल ठिक छ अब किन भन्छ, फेरि कोल्याट्रल डाङडुङ हालिदिन्छन्, मिटर ब्याज उठा होइन भने कि चलिरहेछ मार्केट, यस्तै हो, चल्छ ठिक छ।
यहाँ त कुरा के आयो भने फन्डामेन्टल जसले चाहिँ एकदमै फन्डामेन्टल फलो गर्नुहुन्छ नि श्री सर, उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ वर्ल्ड ब्याङ्कले जब तपाईँको नेपालको त्यो इन्ट्रेस्ट रेट तपाईँको चाहिँ बढायो र तपाईँको जुन त्यो पैसा तिर्नुपर्ने समय पनि घटायो, हेर्नुहोस् है समस्या यहाँ छ। वर्ल्ड ब्याङ्कले नेपाललाई दिएको ऋणमा तपाईँको समय घटायो, म्याद घटायो र तपाईँको चाहिँ पर्सेन्टेज चाहिँ बढाएपछि तपाईँको चाहिँ फन्डामेन्टल यसले असर गर्यो। प्लस तपाईँको चाहिँ ट्यारिफ बढ्ने बित्तिकै इन्डिया त्यो ट्यारिफ बढाउने बित्तिकै समस्या आएछ भन्ने कुरो पनि आएछ फेरि बजारमा। यो हो कि होइन म त बुझ्दिनँ फेरि यस्तो कुरो चाहिँ।
त्यस्तो कुरा फरेन पोलिसिजका कुरा गर्ने भए त्यो कुरा बुझ्नलाई चाहिँ राजन सरलाई बोलाउनु पर्छ, म जान्दिनँ। इराक, इजरायल वार, युक्रेन वारदेखि लगायतका होइन यी विश्व परिघटनाहरूलाई चाहिँ राजन सरलाई बोलाउनु पर्छ।
हाम्रो तिजले त्यो हाइड्रोमा सुन्नु त श्री सर, लगानी गर्ने हुँदैन भन्ने सरलाई बोलाउने हो,
त्यस राजन सरलाई बोलाउने, अनि उहाँले यसको बारेमा चाहिँ
त्यही होइन त्यही राजन सर हो कि अर्कै सर हो भनेर के त्यो बाहिर युएसमा बस्ने
हो एकदम उहाँ नै हो।
युएसमा बसोबास गर्ने राजन सर हो कि हाइड्रोमा लगानी गर्नु हुँदैन, यिनीहरूले पैसा लुट्न आएका हुन् भन्नेलाई हो?
होइन, अब हाम्रो राजन कुमार सर त अहिले नेप्सेमा हुनुहुन्न, उहाँले त छोडिसक्नु भएको छ नेप्सेमा अहिले।
होइन, बाहिर युएसमा बसोबास गर्ने राजन सर हो कि हाइड्रोमा लगानी गर्नु हुँदैन पैसा लुट्न आएका हुन् भन्नेलाई बोलाउने हो? ल भन्नुहोस्।
त्यो 6 महिनासम्म हाइड्रोमा लगानी गर्नु हुँदैन भनेर हाइड्रो टुप्पो पुगेपछि माउन्टेन किन्ने राजन सरलाई।
त्यति।
उहाँले किन आएन भन्नुहुन्छ त उहाँले फेरि सर, उहाँले किन आएन भन्नुहुन्छ।
विश्व परिघटनाको एनालाइसिस गर्ने भए उहाँलाई बोलाउनुहोस्, म जान्दिनँ होइन। म त केपी बाको एनालाइसिस गर्ने हो चाहिँ म गरिदिन्छु है।
प्रकाश सर पनि हाँस्नु भयो त, कमेन्ट मार्फत हाँस्नु भयो। प्रकाश सरलाई बोलाउनुहोस् न भाइ, प्रकाश सरलाई बोलाउनु भयो त।
ठिक छ, होइन प्रकाश सर आउनु भयो भने त हामी एकछिन रमाइलो गर्नै पाइँदैन फेरि। लिसन गाइज you shut up आउँदैन, फेरि चुप लाग्नुपर्छ यार, एकछिन छोडिदिउ। Do you want in English भन्नुहुन्छ, हामीलाई के हो त्यो चिजै थाहा हुँदैन।
त्यो त हो, त्यो त हो, त्यो पनि हो।
सर टिटिएल भविष्य फ्युचरको बिबिसी हो र?
टिटिएल
त्यही
अब सबै सरकारी कामहरू सबै टिटिएलको भवनबाट हुन्छ कि सोनाम सर, बुझ्नुहोस् है।
भनेर डुबाएँ मलाई, त्यही भनेर डुबाएँ। 10 किता नबेचेको, 10 किता नबेचेको एकै दिनमा 1000 रुपियाँ घट्यो हेर्नुहोस्। बरु त्यसको 1000ले त बरु पिज्जा आउँथ्यो, बर्गर आउँथ्यो, दुईवटा बाह्रसिङ्गे आउँथ्यो होइन, अनेक हुन्थ्यो।
त्यो टिटिएलको जग्गा चाहिँ कसको रहेछ यो?
सोनम ब्रो, त्यो टिटिएलको गेटै छेउमा एउटा क्याफे छ, टिटिएलको गेटै छेउमा एउटा क्याफे छ, त्यो क्याफेमा सेयर जिम्मा लाउनु, पिज्जा खाएर आउनु।
नपुग्ला है, नपुग्ला त्यो।
लार्ज साइजको पुग्छ पुग्छ, लार्ज साइजको एउटा पिज्जा खाएर आउनु।
कुन सेयर हो भर पर्छ है त्यसमा।
होइन, टिटिएलकै भने मैले।
ए टिटिएलकै।
10 किता छ मसँग, 10 किता छ, के के आउँछ थाहा छैन।
ए त्यसो भए एक किता मात्रै दिएर आउने यार, एक किताले आइगयो त लास्ट साइज एउटा पिज्जा।
अनि एकै दिनमा, एक दिनमा पिज्जा खाने गयो त एकै दिनमा।
सर 10 वर्षपछि टिटिएलसँग के हुन्छ सर?
ए 10 दिन खानु पुग्छ यार,
अब घर छोडेर जानुपर्छ भने त्यसले के गर्छ? त्यसले के हुन्छ त्यस्तो?
के हुन्छ, केही न केही।
उसले 10 वर्षभित्र त्यो बराबरको पैसा कमाउन सक्ला त नि?
यो 72 घन्टेहरूले 10 वर्ष पछाडि उसको कन्ट्र्याक्ट पिरियडै अझै कति वर्ष बाँकी छ त्यसको चिन्ता लिने होइन के?
चिन्ता होइन, थाहा पाए त राख्नु राम्रो हो नि त, थाहा छैन नि त।
भोलिको सेयर घटाउनको लागि 20 वर्ष पछाडिको कन्ट्र्याक्टको डिस्कस गरेका छन्। यस्ता वाहियात गफहरू हुन्छ यार ब्रो।
अबदेखि टिटिएलबाट हुन्छ रे त नि।
घटाउन भन्दा नि घटाउने होइन, जनतालाई थाहा हुनुपर्छ, सबैलाई थाहा हुनुपर्छ।
त्यसको कन्ट्र्याक्ट चाहिँ 25 वर्षको छ है, साथीहरूलाई जानकारी दिइहालौँ।
25 वर्षको हो, अनि कति वर्ष सकिसक्यो त्यो पनि
25 वर्षको कन्ट्र्याक्ट छ। कन्ट्र्याक्ट लेख्ने बेलामा म आफै उभिएको छु है।
कति वर्ष सिद्धियो कति वर्ष?
25 वर्षको कन्ट्र्याक्ट हो।
15 वर्ष।
कति वर्ष सकियो?
15 हो कि 10 वर्ष सके के सर?
सकियो चाहिँ कति वर्ष?
30 वर्षको हो कन्ट्र्याक्ट, 30 वर्षको हो, 15 वर्ष।
त्यही त।
त्यो उभिनु भएको थियो त 15-25 वर्ष।
ए त्यो ट्याङ्की दाइको कुरा सुनेर हुन्छ।
भनेपछि गाई लैनुबाट बकेर्नुतिर लागेछ।
अनि त्यसले जग्गा किनिसकेको छ त अर्को आफ्नै बिल्डिङ सार्ला नि त जग्गामा।
श्री सर भनेपछि यो भैँसीले पाडो पाउँदैन।
जग्गा किनिसकेको छ त त्यसले बिल्डिङ बनाउला नि त नि।
होइन यो भैँसीले पाडो पाउँछ कि पाउँदैन भन्नुहोस् है।
पाउँछ पाउँछ, बिस्तारै पाउँछ, चिन्ता नगर, पाउँछ। खेलाडीले जबरजस्ती ब्याउने बनाइहाल्छ नि, चिन्ता नगर।
जबरजस्ती गर्ने आर्मी सर, मुता लाग्दैन, मुता लाग्दैन।
जबरजस्ती ब्याउने बनाउँछ।
आर्मी सर के साह्रो उग्र भएको आर्मी सर।
मुता लाग्ला है आर्मी सर, मुता लाग्ला।
उहाँ गगन थापाले उहाँ रातारात बाख्रा खोजेर बाख्रा खोर त बनायो एक दिनको लागि नि। नेपालमा सबै कुरो बनाउँछ।
होइन, जब नगरौँ, जबरजस्ती नगरौँ।
ल ठिक छ। ल अब होइन, त्यो 10-15 वर्ष बाँकी भएकोमा अहिले दुःख गुनासो त्यसलाई केही टेन्सन लिनु परेन।
10 दिन कसको चाहिँ सेयर खाता छ ल देखाउनुहोस् त तपाईँहरूको चाहिँ त्यो किनेको।
त्यही भने त्यस कारणले त्यतातिर
कुरा गरे।
मैले आज बेचेँ परिवर्तन।
होइन, मेरो पनि मनमा किनौँ किनौँ जस्तो आएको त्यो भएर हो।
परिवर्तन कुरो मेरोमा छ माइनस
भएको 10 दिन भएको छैन, अहिले 10 वर्ष 20 वर्ष यस्तो तालले
एक हप्ताभन्दा बढी
एक
हप्ताभन्दा बढी खातामा सेयर देखायो।
एक महिना, विगत एक महिनाभन्दा अगाडिदेखिको सेयर भएको चाहिँ कतिजना हुन्छ? हात उठाउनुहोस्।
होइन, टिटिएलको त अहिले नि परेन के परिवर्तन छ? एक महिना पछाडि 30 दिनको होल्डिङ देखायो भन्नु न।
ल आर्मी सरलाई कमेन्ट आयो, प्रकाश सर कमेन्ट आयो आर्मी सरलाई।
होइन, खेलाडीले सेयर उठाउँछन्, माथि लगिहाल्छन्।
ल ठिकै छ, इडिएस गर्न बिर्सेला गफै गफमा। ल छिटो के अरे बाबु सोनम, इडिएस बिर्सेला है।
होइन मेरो त माथि नै अलिअलि मिलाइसकेको छु, अब त किन्न थालेको छु मैले, अब भोलि पर्सि मिलाउने हो फेरि।
तर हेर्नुहोस्, घन्टौँसम्म वार्तालाप हुँदै गर्दाखेरि पञ्च लाइन यति महत्त्वपूर्ण हुन्छ। पञ्च लाइनले गर्दा मान्छेले एकदमै
त्यो चाहिँ आर्मी सरले आज त्यो काम चाहिँ
त्यो पञ्च लाइन जस्तै श्रीजीले एउटा पञ्च लाइन हान्नुभयो, त्यो चाहिँ आज एकदम सही थियो है। त्यसलाई चाहिँ एकदम सही। वर्षौँसम्म चाहिँ
भन्नु भएन, कुन चाहिँ पञ्च लाइन थियो थाहा नै भएन नि।
वर्षौँसम्म चाहिँ त्यो एउटा सेक्टरलाई गाली गर्ने, टुप्प पुगेपछि अनि बल्ल आज 4 वर्षपछि आएर किन्ने भन्नुभएको थियो नि।
त्यही पनि टपमा फेरि 680 मा थियो, 680।
सही।
दिए बुढाले दिइसक्यो, दिइसक्यो, अघि दिइसक्यो। अनि यो सास भन्ने भैँसीले चाहिँ बाछा पाउन लाग्छ अरे त श्री सर, कुरो के हो?
के भैँसीले बाछा पाउँछ के
खोइ यार, आजकल म त भन्न सक्दिनँ यार, आजकल गाउँभरि ट्र्याक्टरै ट्र्याक्टर देख्छु, बाछो पाएर त बाछोको चाहिँ भविष्य के हो थाहा छैन मलाई।
भैँसीले बाछो पाउने
अनि यो भैँसीले बाछो पाउने चाहिँ कसरी हो सोनामजी?
होइन,
भैँसी गोरुसँग
आर्मी सर 20 किलाको पाउँछ अरे, 20 किलाको।
20 किलाको पाउँछ अरे।
होइन, पाउनु त बिस किला भैँले होइन कि पाउला पाउला कि पाउला बाटो कहाँबाट पाउँछ त?
तानतुन पार्ने हो, अब 20 किलाको पाउने कुरो भएको छ, अब कसरी पाउने छैन मलाई।
ठिकै छ, 20 किलोको जुन पार्दा 20 किलोको पारे राम्रो हुन्थ्यो त।
अब
अनि त पाडो पाडी पाडी ओम्रो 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 के भन्छ नि त, ओम्रो सही झार्ने भनेको छ त राइट लिएर।
अनि नौ मान्छेले पाउँदाखेरि 9 महिना 9 महिना लगाउँछन् रे।
उम्रो
यसले त तपाईँको त भर्खरै पाउँछ, यसले त तपाईँको 6 महिनाभित्रै पाउँछ, सिधै 20 किलोको पाउँछ भन्छन्। मान्छेको त फेरि त जम्मा 2-4 किलोभन्दा नहुने रहेछ। यसले के चमत्कार गर्न लाग्यो आरबी सर? यसले चमत्कारै गर्छ कि क्या हो?
अनि सोनम ब्रोलाई 3 महिना भए चाहिँ थाहा भएन नि त ब्रोले,
आउनु त वर्षदिनमा पा हो सोनामजी,
3 महिना, 3 महिना चाहिँ पहिल्यै भइसक्यो हो।
पत्तै पाएन त 3 महिना भएको 500मा त्यत्रो खेलेर बस्दाखेरि चाहिँ के हेरेर बसेको त
वर्ष दिनमा पाउने।
होइन, 510 13कै छ श्री सर, 510 13कै छ पुरानो छ, त्यताकै छ।
ब्रो? अनि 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 पाउने नभए किन किने त 510तिर? त्यही थाहा पाएर किने होइन, जवाब दिने हो।
अब उद्यम गरेर चाहिँ पोर्टफोलियो त्यसैले पड्काएको छ पोर्टफोलियो, अब के गर्ने होला, अब पड्काएकै त्यसैले छ।
ल ल ल, अझै दम दिउँ, अझै दम दिउँ।
त्यसलाई त खै अब 1000 भन्छन्, अब हल्लै त्यस्तै छ।
ए अँ अलि कम भएन त्यो।
होइन, पहिला सुरु बुटोलाई जितौँ, बुटोलाई जितिसकेपछि अनि टार्गेट अझै बढ्दै जान्छ नि, त्यहाँ पुगेपछि त पाउँछ भनिहाल्छ नि फेक्योहरूले।
अनि बुटोललाई जितेपछि अनि धनगढीतिर पुगाउला होइन सोनामजी?
पक्कै पनि, पक्कै पनि आर्मी सर, पक्कै पनि।
ल ल ल ल पुर्याउ ल।
टिटिएल चाहिँ 1500 पुग्ने रहेछ है। ढुक्क ढुक्क भएर बस्नुहोस् आइपिओ परेकोहरूलाई।
खै ट्रेड टावर त 5500 भनेर भिडायो मलाई आज, भिडायो, बेच्दै बेचिएन, बेच्दै बेचिएन, 10 किता थियो, बेच्दै बेचिएन।
आइपिओ परेर ढुक्क भएर बस्नुहोस्, नबेच्नुहोस्। 1500।
म पनि टिटिएलमा यसो विचार त गरिरहेको छु, अब चाहिँ टिटिएल बिर्सेको मैले त। खड्गडे खेल्नु कि जस्तो लाग्यो टिटिएलमा एकचोटि।
अब सबै सरकारी कामकाजहरू सबै टिटिएलबाट हुन्छ है।
आज त मलाई त हाम्रो लक्ष्मी सरले झन्डै मोबाइलबाट हात घुसाएर झन्डै गाला पड्काउनु भएको थियो र बचाउनु भएको थियो।
ठाउँ खाली छ र त्यहाँ?
क्लब हाउसमा गफ गरे जस्तै हुने यहाँ त के।
हेर्नुहोस्,
अनि कि सर
लक्ष्मी सरले झन्डै मोबाइलबाट हात चिराएर किन्छस् भनेर झन्डै गाला पड्काउनु भएको थियो है।
हो र, कुन विषयमा हो त्यस्तो?
अब कहाँ किन अब अर्को दिन फेरि बुढाले फेरि हात छिराउँ कि भनेर भन्छन्, अनि किन्ने हो।
ल हेर, ल हेर।
बुढाले हात छिराएर हानु कि किन्छस् भन्छन्, थर्काउँछन्, अनि किन्ने हो होइन। आज चाहिँ
अनि साँच्ची आज त्यो नेप्सेले मिलायो एभरेजिङ गर्ने कुराहरू?
तिनचोटि मिलाएर त आज पनि के हो
ए।
मिलाएन मिलाएन मिलाएन, लास्टमा उपायन लाएर जति बढाएको थियो उतिमा ल्याएर छोडेर छोडिदियो, त्यहीँ छोडिदिएर उपाय सुत्न।
अनि त्यो यो त भएन यो
होइन। अनि बिचमा त तल ल्याएको थियो भने त 8 अङ्कमा झारेको थियो त।
8 अङ्कमा झारेको थियो, त्यहाँबाट 13.8080 प्लस भएको थियो, अहिले 16 पोइन्ट लास्टमै ल्याएर छोडेर हिँड्यो।
यहाँ कोही। अनि त्यो अधिवक्ता
के ए आर्मी सर के बिजोग गरे यो बिचल्ली बिजोग के गरेको यो हाँसी यो के भन्छ
लगानीकर्ता अधिवक्ता साथीहरू के भएको? यसरी सर सुन्नु न, त्यो
त्यो के के वेबसाइटहरू जम्मै बिग्रिया छ, त्यही भएर नि होला क्यालकुलेसन गर्न मिलेन होला। क्यालकुलेसन गर्न नमिलेपछि लास्टमा चाहिँ जति बढेको थियो त्यतिमै ल्याएर छोडिदियो क्या।
अनि
नेप्सेले एकैछिन।
हाम्रो लगानीकर्ता सङ्गठनको साथीहरूले पनि बोल्नुपर्ने हो नि यो विषयमा खास।
यो जब कुनै सिस्टम प्रपर चलाउन सकिन्न भने त्यसमा चाहिँदो नचाहिँदो रुल चाहिँ किन ल्याउँछन् त?
पहिलो कुरो त सोध्नु पर्यो कसलाई बमोजिम ल्याएको हो होइन?
खोइ
अनि त्यसपछि यो मिलाउन नजान्ने भए किन ल्याएको होइन?
अब भोलि बिहान 10 बजे,
अनि त्यसमा चाहिँ नि मुद्दै लगाउनु पर्यो कि भएन यसरी।
भोलि बिहान 10 बजे गएर मिलाउँछ सतीश, त्यसले भोलि बिहान 10 बजे 11:30 बजीभित्र साँझभित्रमा मिलाउँछ त्यसले गएर, त्यही बेला कोसिस गर्छ होला।
10:30 बजी मिलाउने आर्मी सर, साढे
नेप्सेको साइटै चलेन नि त, नेप्सेको साइट चलेन, नचलेपछि अनि तिनीहरूले सकेनन्, नसकेपछि अनि त्यहाँबाट लास्टमा गएर त्यही जति अङ्क बढाएको थियो त्यतिमै छोड्यो। यो पोर्टफोलियो पनि आएन, सिडिएसमा नि त्यो
अब
आर्मी सर मलाई त
सिन्क्रोनाइज भएको छैन अब।
अनि यो के अरे दुर्गा प्रसाईलाई जेलबाट निकाले रे, अब लघुवित्त घट्ने, ब्याङ्कको ब्याज तिर्छ अनि ब्याङ्क चाहिँ बढ्ने भन्ने कुरो के हो आरबी सर?
एकछिन एकछिन सोनम ब्रो एकछिन
होला होला, भइहाल्छ, ठिकै छ।
अब
आर्मी सर, यो नेप्सेको यो इन्डेक्स मिलाउने कुरो त मलाई त यस्तो पो लाग्न थाल्यो, त्यो अलिक पावरफुलवाला कसैले अपराध गर्यो, भिक्टिमले गएर पुलिस चौकीमा एफआरआई दर्ता गर्न लाग्दाखेरि चाहिँ ढिलो गर्ने, अनि दुई चारवटा फोन घुमाएपछि अनि गर्ने नगर्ने भनेर अनि बल्ल दर्ता गर्दै भने जस्तै यो इन्डेक्स पनि बन्द भएपछि 15 मिनटमा चाहिँ यस्तै गरेर कता कता गरेर अनि गर्ने हो कि के हो भने जस्तो शङ्का गर्न पनि थाल्नुपर्ने भयो।
अँ, त्यही अहिले शङ्का घेरामा आएको छ अहिले पछिल्लो समय। अब अलि विश्वास घट्दै गएको छ नेप्सेको।
इन्डेक्सलाई चाहिँ म्यानुअल्ली म्यानेज गर्न पो थाले हो कि के हो यो? हामीले त त्यो पो शङ्का गर्नु पर्छ थाल्यो।
हो।
हुनसक्छ, यहाँ दुई तिनपल्ट भइसक्यो, दुई तिनपल्ट भइसकेपछि अब शङ्का घेरा त आइसक्यो नि अब। त्यस कारणले विश्वास घट्दो छ नेप्सेको। अब के गर्छ हेरौँ न।
त्यो पुलिस चौकीका मान्छेहरूले चाहिँ त्यो चौकीका अब जो हुन्छ सुपरभाइजर उसले चाहिँ अलिक ठुलो केस आयो भने हतपत दर्ता नगरेर माथितिर फोन घुमाउँछ गरेर गर्छ नि, त्यस्तै केस पो गर्न थाले। अब हामीले त त्यसरी पो सोच्नु पर्यो।
विश्वास चाहिँ अब घट्दो भयो, पटक पटक दोहोरिएपछि समस्या।
अनि राति राति कोइली कहाँ आयो?
तर यो अस्ति एकजनाले भन्नुभएको थियो के बरु यस्तो गरौँ रे, एभरेज स्याभरेज नलिने रे, बरु डे हाईमै क्लोज गराउँ भन्ने कुरो आएको थियो होइन।
फोन आयो के सतीशको फोन आयो।
अब त्यो फेरि त्यो नौटङ्की किन एलटिपी जे छ त्यसैमा क्लोज गरौँ न। के हो यो एभरेज लिने रे स्याभरेज लिने रे?
होइन, डे हाईमै गरिदिने रे, आर के सतीश दाजु डे हाईमै गरिदिने रे क्लोज।
किन डिआईमा गर्ने?
होइन, one way market हो, one way market हो, वान वे मार्केट हो, डे हाईमै गरिदिने।
day high, day high जुन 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 डे हाई, जुन जुन डे हाई पुगेको छ त्यसैमा लगेर क्लोज गरिदिन्छु सोनामजी।
वान वे मार्केट हो, अब घट्दा कसैलाई फाइदा हुँदैन, बरु डे हाईमै क्लोज गरिदिने क्या आरबी ढुक्कै सिधै साफ।
यो निश्चित सीमा तोक्ने, 2 वर्षलाई डे हाईमा क्लोज गर्ने, अब 2 वर्षपछिबाट डे लोमा क्लोज गर्न थाल्ने।
84 चुनावपछि चाहिँ डेलोमा गर्ने।
ल ल ल, अब जो जो निक्ले निक्ले, छिरे छिरे, होइन?
हो, टन्टै हिसाब, टन्टै हिसाब।
म्यानुअलले गर्न थालेपछि त्यस्तै हुन्छ, बिग्रिन्छ कि जे उनीहरूलाई मन लाग्ने हालिहाल्छ नि त्यो म्यानुअलले त। अब
5 बज्यो अनि घर जानु पर्यो नि स्टाफलाई, सरकारी काम हेर्नु 5 बजेपछि त घर जानै पर्यो।
अँ अँ, के मतलब उनीहरूलाई? ल चलेन वेबसाइट भन्यो, ढाक्ढुक त्यो लास्टमा जुनमा जहाँ पुगेको थियो त्यहीँ छोड्यो हिँड्यो। त्यो घिसार्दा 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 जहाँ
ए ए सतीश दाजु, ए सतीश दाजु,
हो।
जहाँ पुर्याउनु सक्यो त्यहीँ छोड्यो हिँड्यो क्या।
के अरे 5 बजे ढोका लाएर हिँड्ने नि हो सतीश दाजु।
अनि के त नि बन्द भएपछि के गर्छ जस्तो लाग्छ नेप्सेले?
हिँड्छ अब, हिँडिहाल्छ। 5:30मा त, 5 बजी नहिँड्ने, 5:30मा त हिँड्छ हिँड्छ झोला।
चुकोर्ला पनि ल्यापटप बन्द हिँडिदिने होइन भालो।
अँ, त्यहाँको ढोका लाउने, त्यहाँको पालेहरूलाई हेर भाइ भन्यो, साँचो जिम्मा लगायो हिँड्यो।
सक्यो फिनिस।
यो 15 मिनटको चाहिँ एभरेज भनेको छ नि, यो अब दिनभरिको गर्ने भन्ने कुरो पो सुन्न आयो है साथी हो। के हो कुरो, कसले लिएर आयो यो यस्तो यस्तो यो नचाहिने, को हो यसको सल्लाहकार?
कहाँबाट आयो फेरि यस्तो कुरो?
हो, त्यही सल्लाहकार खोज्नु पर्यो ल
तपाईँ कहाँबाट
त्यही भएर पो यो
परिवर्तनको दाजु।
कहाँबाट
बिगारिराखेको रहेछ त। आज नि बिग्रिएको कारण त्यो रहेछ, अस्ति बिग्रिएको कारण त्यो रहेछ, दिनभरिको गर्ने अब त्यसो भने 4 घन्टाको भन्न थाले खानाहरू।
त्यो भन्नेको चाहिँ गालामा हान्नुपर्ने भयो, भएन अब।
हो र? यो संसारमै नभए नियम फेरि कसले कुरा उठाएछ फेरि यो?
होइन, संसारमै नभएको साइन्टिस्ट त नेपालमै हुन्छ नि, आरबी सर नेपालमै त हो नि, सबै यस्तै हो नि त।
जेको पनि एभरेज।
त्यही त नि।
तलब पनि एभरेजमा दिन लाउँछु अनि थाहा हुन्छ भन्नु त एकचोटि परिवर्तन गुरु। तलब भत्ता जम्मै एभरेजमा आउँछ अनि 8 घन्टा काम गरेको मात्र, बाँकीको चाहिँ नि आउँदैन दिनकोमा काटेर।
अब शनिबार दिनको नि काट्ने, शनिबार नि काट्ने, जम्मै काट्ने।
सबै यिनीहरूको अलप डिभाइडेड।
24 घन्टामा 8 घन्टा काम गरे हुन्छ, 16 घन्टा गरे हुँदैन।
तलब डिभाइडेड बाई 3 हानिदिउँ न।
त्यो 16 घन्टाको चाहिँ नि प्रो राटा बेसिसले आवरली रेट निकाल्ने, 8 घन्टाको मात्र पे गर्ने झ्याम्मै लाएर, अनि थाहा हुन्छ।
हो त्यही, उनीहरूलाई 24 घन्टाको पैसा दियो भने खास त होइन।
हो त।
घन्टा बेसिसको त्यही हुन्छ, आवरली बेसिसको जो जसले काम आयो त्यसलाई पैसा पायो, पाएन भने आएन भने पाएन, त्यसलाई फिङ्गर प्रिन्ट हाल्ने।
That is तलब फर 8 आवर्स।
एट पनि होइन सर, त्यो त बिचमा खाजा ब्रेक पनि हुन्छ।
तर आएर बिग्रिएको कुरा त कुनै न्युज कतै केही पनि चाहिँ चुइ छैन त, किन हो यस्तो? यो के सुनियोजित हो भन्ने जस्तो लाग्छ नि तपाईँहरूलाई चाहिँ, कि यो सामान्य घटनामै लिनुहुन्छ तपाईँहरू चाहिँ?
होइन दाइ, यो एकदम यो त हाम्रो सम्पत्तिसँग खेलवाड हो दाइ। यो मिसइन्टरप्रिटेड गरेर हामीलाई चाहिँ नि उसमा राखेको यो त पुरै एकदम।
कसैले कतै एउटा शब्द पनि बारम्बार यस्तो गल्ती दोहोरियो भनेर नि कतै न्युज पनि देखिँदैन।
कुनै पनि लगानीकर्ता सङ्गठन दाइ, कुनै पनि लगानीकर्ता सङ्गठनले यसमा चासो देखाएको देखिएन।
बजार घट्यो होला चासो पनि देखाउँदैन भन्यो भने अहिले 13 अङ्क बढायो, यो पनि गल्ती छ कि खास भन्ने 13मा बन्द गर्नु कति 72।
छ नि। त्यही भएर बरु घट्दा पनि नमान्ने, बढ्दा नि बढ्दा चाहिँ मान्ने भएपछि बरु डे हाईमै क्लोज गराइदिने कि बढ्ने कुरो यत्रै छ। त्यो अब डे हाईमै गरिदिने, बिहान प्रि ओपनमा प्लस टूमा खोलिदिने हो होइन, बिहान प्रि ओपनमा प्लस टूमा खोलिदिने, दिनभरि त्यही बढे बढ्छ ठिकै छ, नभए त्यतिमा भए पनि क्लोज हुन्छ नि कमसेकम।
कारोबारै हुँदैन नि त्यस्तो भन्दा।
बिहान प्लस टू नगराउने हो किन नहुने हो कारोबार।
अब
अनि बेच्नेले कहाँ बेच्छ त?
आज के भएको हो?
तल तल बेच्छ त? अनि 2% माथि छ भने तल कसले बेच्छ?
त्योभन्दा राम्रो त यसो गर्नुहोस् न, स्टप लस हान्ने र घाटामा बेच्नेलाई फाइन लगाइदिनुहोस्। जति स्टप लस गर्यो त्यति नै फाइन, त्यति नै फाइन, जति स्टप लस गर्यो त्यति नै फाइन।
होइन होइन, लसमा बेच्नेलाई चाहिँ,
अरू चाहिँ बडा मन परेको सतीश
यो चाहिँ ठिक भयो।
लसमा बेच्नेलाई चाहिँ 7.5% कर लगाऊँ होइन, लसमा बेच्नेलाई चाहिँ 7.5 लगाऊँ, फाइदामा बेच्नेलाई चाहिँ करै फ्री गरिदिउँ बरु।
दाईको कुरा।
अनि अहिलेको आइजिनको लफडै यही त हो नि। त्यसै हावा राम्रो राम्रो भन्छौँ हामी चाहिँ, उनीहरूको मर्का चाहिँ कोही बुझ्दैन। बेकुप छन् र थरी यति एक महिना साधारण सभाले निर्णय गरेर गर्नुपर्छ भन्यो भनेदेखि त विरोध हुँदै हुँदैन। त्यो त हाम्रो मात्रै कुरो हो क्या त्यो
होइन, त्यो त दाइ त्यो लकिन खोल्नुभन्दा एक वर्ष अगाडिकै साधारण सभामा पनि पारित गर्न मिल्छ के त्यो। लकिन खोलेपछि हामी चाहिँ यो आइजी नम्बरबाट कारोबार गर्ने भनेर चाहिँ नि त्यो पहिले नै पारित गर्न मिल्छ के, त्यसमा ठुलो कुरो भएन। त्यो नियमन निकाय गर्ने।
समस्या हो त। अहिले हामीले सम्झे जस्तो त्यति हो त समस्या, त्यतिमै लफडा परिरहेको हो त।
अब नभए त खै खासै त बेच्नेलाई कारवाही गरेका छैन, अनि एउटा मात्र पर्टिकुलर कम्पनीलाई रोक्नुको अर्थ त के?
यो इएनएलको काण्ड चाहिँ के रहेछ खास चाहिँ?
अरूको चाहिँ खुल्या छ। जस्तै जस्तै हो, त्यही त भनेको त इएनएलको चाहिँ नि रोकिराख्ने नगरिदिने, अनि अहिले भर्खरै यही हप्ता लास्ट हप्तामा चाहिँ नि तिन चारवटा हाइड्रोको चाहिँ नि गरिदिने खोलिदिने।
इएनएलको चाहिँ पाउँदैनस् भनेर नि त।
यो चाहिँ के यो दुश्मनी नै हो कि के हो यो कुरो?
ल ठिकै छ। अब अलिकति गफमा पनि टेस्ट आएन भन्ने कुरा आयो, ठिकै छ, मैले पनि यो कुरालाई मनन गरेँ होइन। अनि अब सिधै back to the stock market जाउँ हामी, सिधै मेन टपिकमा स्टक वाइज स्क्रिप्ट वाइज जाउँ। यो माछापुच्छ्रे ब्याङ्क चाहिँ आज माछापुच्छ्रेका लगानी गर्दा को को हुनुहुन्छ? यो माछापुच्छ्रेलाई चाहिँ के भएको आज बेसरी बढाएको थियो आज?
बिहान आरबी सरले बिहान एउटा न्युज चाहिँ माथि पिन गरिदिनु भएको थियो राइट सेयरको कुरो, अनि त्यहाँबाट रिपोर्ट हेर्न पढ्न जान्नेले अब माछाको राइट आउने भयो भनेर हुत्तिएका, त्यति हो कुरो नम्बर।
ल हेर, ल हेर, अनि भयो त अब माछा त
ल सकियो
माछा मात्र बढ्या होइन है, त्यसरी तिनवटा स्टक बढ्या अरे, माछा मात्र होइन रे,
आमामा निका पनि हो, निका पनि देखाएको थिएँ मैले, निका पनि देखाएको थिएँ।
तिनवटा स्टक बढ्या
आदि हो।
क्याटरप्यालर पनि हो।
अरे।
त्यसमा त्यसको 25% आउने जस्तो छ निकाको चाहिँ बढाइ हेर्दाखेरि।
अनि चार्टर्ड पनि त्यसै गरी बढाएको थियो।
होइन, चार्टर त टिक्न चार्टर त टिक्न सकेन माथि,
सेवारो है, सेवारो दा।
सेवारो सेवारो।
दसैँ सर्किटै हानेको थियो नि चार्टरले त, चार्टरले त सर्किटै हानेको थियो, मलाई देखाएको थिएँ मैले।
एकैछिन एकैछिन।
यो माछापुच्छ्रे र निका चाहिँ टिक्यो क्या आज, माछापुच्छ्रे र निका टिक्यो आज, राम्रैसँग टिक्यो। अलिकति के भयो यो दुइटामा चाहिँ अचम्मै परेँ म त।
सोनमजी, माछामा त टाउकै छ अरे, पुच्छर मात्रै बाँकी छ अरे, त्यही भएर।
आज चार्टरले आज ट्रेलर देखाएको, भोलि चाहिँ त्यत्रै बराबरको फुल क्यान्डल बनाउँछ भने हो कि।
आज त पैसा लर्ती, पैसा लर्ती हाले अलिकति। फेरि माछा मिठो हुने हो र यो सिजनको।
होइन, माछाको टाउकी खुइल्यो अरे, त्यही भएर त्यो पुच्छर मात्रै छ अरे, पुच्छर खाने चाहिँ को छैन अरे।
यस्तो क्या जम्मा 10%को 10%मा 3% बढाएर छ भनेपछि 3 3 9 भनेपछि 33% बढ्न पाउने मध्येको 33% बढाएर छ भनेपछि 33% राइट आउने रहेछ नि सोनम भाइ।
त्यो त नि राम्रै राम्रै वृद्धि देखियो आज। निका र माछापुच्छ्रेको चाहिँ राम्रै देख्यो वृद्धि। दुइटा मात्र भनिनँ, यो चाहिँ अलिकति बढी पर्सेन्टेजमा यो दुइटा बढ्यो, तर ब्याङ्किङ सेक्टरमा अलिकति आज अलिकति चमक देखिरहेको थियो ब्याङ्किङमै।
सोनम बाबु, सबैको राइट आउँछ अरे 100मा।
है त्यही यो राइट सहीमा आउने हो भने त ब्याङ्क त उधौमै मचिने भयो त।
त्यही भएर त हामी कुरेका छौँ ड्याङ कि ड्याङ भयो।
अनि राइट त स्वयमै आउँछ नि।
अनि अरूको चाहिँ सबैको राइट आउँछ। यो कुरा हेक्का राख्नुहोस्, हेर्नुहोस्, अरूको राइट आउँदा चार्टरको चाहिँ एफपी आउँछ है, हाई प्राइसमा, हाई प्रिमियममा एफपी आउँछ है।
हामी त नभर्ने भने कहाँ भर्छ
अँ अँ त्यो चाहिँ
त्यो हाई प्राइसमा आउने भए त हामी त भरिन्न, ए कहाँ भर्ने।
एफपी?
भर्नेले भर्छन् के, भर्नेले भर्छन्। 1400मा कि 1300मा भर्नेहरू थिए के कुनै बेला।
त्यसपछि
1290मा भरे हामीले हो बाबु।
500मा पनि निकाले जस्तो लाग्छ।
होइन, 1290मा।
अब 12 हजुरबाले भर्छन्, हामी त भर्दैनौँ, हामी त युवा हो। 12 हजुरबाले त भरेको थियो, हामी त भर्दैनौँ।
युवाहरूले चाहिँ खाने खोला दिव्येश्वरीको आउँदाखेरि भर्नुपर्छ पख्नुहोस्।
खाने
हुनु पर्यो
होइन
खोलाको पनि राइट
सर, हामी
होइन
आउँदैछ
त्यस्तै भर्छ।
होइन,
नि त।
हेर्नुहोस् है,
युवाले सासको भर्छन् 100मा पर्दैन गुरु, 100मा भर्छन् सासको।
एकदम एकदम।
चार्टर अरूले राइट ल्याउँछन्, चार्टरले एफपिओ ल्याउँछ अनि सेयर होल्डरलाई खुवाउँछ।
क्यासै क्यास दिन्छ, बिटै बिटाले हान्छ।
अनि कसरी एफपिओ ल्याएको पैसा कसरी क्यास खुवाउने हो भनेको सतीश दाजु, मैले त कुरा बुझ्दिनँ।
सेयर खुवाउँछ के सेयर खुवाउँछ, क्यापिटल बढाउनु पर्यो भने।
ए ट्याक्स तिरेपछि खान पाइन्छ कि? ट्याक्स तिर्नु पर्यो, खान पाइन्छ कि? ट्याक्स चाहिँ तिर्नु पर्यो।
क्यास पाइन्छ र क्यास पाइन्छ र एफपिओको पैसा
अँ,
होइन भने किन क्यास बाँड्नु भने? अनि राइटको सट्टामा एफपिओ ल्याएपछि सेयरै दिन्छ नि, बोनस सेयर के 100% ल्याएन पहिला।
त्यो
हो त्यही भने त नि। अनि क्यास बाँड्न पाइन्छ
त्यो रिटेनबाट क्यास सुन्नुहोस् न सोनामजी, त्यो अनि त्यसको रिटेन अर्निङै छैन त। रिटेन अर्निङबाट क्यास दिन्छ, त्यसबाट बोनस दिन्छ, पुगेन कुरो।
भनेपछि त भैँसी अघि हामीले भने जस्तै भैँसी किन्दा पाडो
सक्दैन र चार्टर्डले दिनलाई।
यो डिस्क्लाइमर है फेरि
फ्री भने त यहाँ पो भयो त, भैँसी किन्दा पाडो
हो,
सोनम ब्रो, यो मेरो
फ्री भने त यहाँ पो भयो त।
दिने नै त्यसै हो।
सोनमले अस्ति भनेको भैँसी किन्दा पाडो उपार भनेर जुत्ता त बेचिरहेको थियो, अनि अहिले सेयरमा पनि त्यस्तै हो, भैँसी किन्दा पाडो उपार।
डिस्क्लाइमर है फेरि, यहाँ सुन्नु न, यो चाहिँ मेरो ए सोनम ब्रो, यो चाहिँ फेरि मैले मजाक मात्रै गरेको नि, फेरि यो राइट आउँछ यो ऊ भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा छैन होइन। राइट किन आउँछ भन्ने कुरा मलाई थाहा नै छैन, किन ल्याउँछ राइट भन्ने कुरो। अहिले भएकै पैसाले ब्याङ्कहरूले बिजनेस गर्न सकिरहेको छैन, राइट ल्याउँछ ल्याउँदैन मलाई थाहा छैन। यदि बाध्यात्मक अवस्था पहिलाको जस्तै बाध्यात्मक अवस्थामा राष्ट्र ब्याङ्कबाट बाध्यात्मक रूपले चाहिँ कसैलाई यो कमर्सियल ब्याङ्कहरूलाई क्यापिटल बढाउन लगायो भने चार्टरले चाहिँ बाध्य भएर नि नल्याएर ऊ एफपिओ सेफपिओ ल्याउँछ भन्न खोजेँ है मैले।
हो त्यो त हो। अनि राष्ट्र ब्याङ्कले त अलिकति बिएफआइसीलाई पनि अलिकति क्यासै दिए भनेर जोड गरे जस्तो मान्छु मैले त। फेरि फन्डामेन्टल बुझ्दिनँ है, तर ऊ राष्ट्र ब्याङ्कले चाहिँ क्यासैलाई जोड गर है भने मैले बुझेको थिएँ।
क्यापिटल क्यापिटल बढाउन खोज्दैन, क्यापिटल बढाउँदैन, क्यापिटल बढाउन खोज्दैन त्यस्तरी। क्यापिटल अब यो 8 अर्बबाट बढाउँदैन, आफ्नै हिसाब किताबमा आफ्नो आवश्यकता अनुसार आफैले।
त्यही भने भएको क्यापिटलले बिजनेस गर्न सकिरहेको छैन ब्याङ्कहरूले, अनि किन बढाउनु?
होइन, भएको क्यापिटलले गर्न सकेका छैन भन्दा नि अब त्यहाँ विभिन्न कुराहरू हुन्छ। अब त्यो चाहिँ कस्तो भने अब त्यो टायर वानहरू टाइट भएकोले आफै क्यापिटल बढाउने हो। टायर वान टाइट नभएकोले चाहिँ अब क्यापिटल नबढाइकन बिजनेस गर्दा नि भयो, थोरै बढाएर गर्दा नि भयो। अब राष्ट्र ब्याङ्कले क्यापिटल बढा भनेर बाध्यकारी हिसाब किताबबाट चाहिँ ऊ आउँदैन, नत्र उसले क्यापिटल बढाएर जाने प्लान छ भनेर भनिहाल्थ्यो नि मोनिटरी पोलिसीमा। त्यो क्यापिटल बढाउने प्लान चाहिँ होइन कि आवश्यक परेलाई चाहिँ बढाउन दिने भन्ने कुरा हो। जसको टायर वान टाइट छ उसले चाहिँ बढाउन पाए। अब अहिले यसै 8 अर्ब हो क्यापिटल वाणिज्य ब्याङ्कको, यसै अब दुई चारवटा ब्याङ्क बाहेक जम्मैको 20 अर्बभन्दा माथि छ, के बढाउनुको त आवश्यकै भएन। अनि उही बेला पनि एफपिओ ल्याउँदाखेरि त्यो चार्टरले क्यापिटल बढा भन्दाखेरि बडो गाह्रो तरिकाले चाहिँ मान्दै नमानेर लास्टमा चाहिँ उसलाई एफपिओ सुविधा दिएर चाहिँ ल्याएको। उसले क्यापिटल बढाउनै खोज्दैन, एफपिओ उसले ल्याउन नै खोज्दैन, ल्याउँदा नि ल्याउँदैन। अब त्यस्तो
धम्क्याएर हौ आरबी सर, त्यसले त धम्क्याएर एफपिओ ल्याएको।
त्यही त नि, उसलाई क्यापिटल अरू तरिकाबाट चाहिँ उसले बढाउँदै नबढाएर यही तरिकाबाट एफपिओ चाहिँ अब बढी पैसा अब यहीँबाट थुत्न पायो नि त। त्यो उसले आफ्नो चाहिँ पोर्सन त्यो आफ्नो चाहिँ घटाउन मान्दैन क्या सकेसम्म। अब उसले चाहिँ क्यापिटलै नबढाउने भनेको थियो, लास्टमा चाहिँ एफपिओ ल्याए दे ल्याउँछु नत्र भने बढाउँदिनँ भने भए ल दे भनेर एफपिओ दिएको हो।
80-20 थियो होइन त्यसको, अहिले 70-30 भएको के अरे होइन, के हो कि 60 कति हो?
अहिले होइन, अहिले 75-25 हो है कति छ, 75-25 है कति छ। अब तपाईँको त्यही हो, आफ्नो टायर वान टाइट छ भनेदेखि अब उसलाई ल्याउनै पर्यो, किनभने उसले थप लगानी गर्न सकेका हुँदैन मार्केटमा। अब टायर वान 9भन्दा माथि माथि भएकोलाई चाहिँ 9 9.5 भएकोले चाहिँ अब ल्याउन नखोज्ला, 9भन्दा तल भएकोले चाहिँ ल्याउन खोज्लान्। अब त्यो चाहिँ अब फोर्थ क्वार्टरको रिपोर्ट आइसकेपछि अहिले टायर वान नै ठ्याक्कै राखिदिएको हुन्छ रिपोर्टमा, थर्ड क्वार्टरकोमा पनि छ, थर्ड क्वार्टरको रिपोर्ट हेर्दा पनि देखिन्छ। अनि फोर्थ क्वार्टरको रिपोर्ट आएपछि त्यो देखिन्छ प्रायः जसो कसको टाइट छ भन्ने कुरा। अब टाइट भएले चाहिँ बिजनेस गर्न पाउँदैनन् क्या, पैसा बजारमा फालाफाल भयो भने आफूसँग डिपोजिट भए पनि सक्दैनन् उनीहरूले, थप लगानी गर्न मिल्दैन त्यहाँ। त्यसकारण त्यो टायर वान टाइट भएले चाहिँ क्यापिटल ऊ ल्याउन खोज्ने हो, राइट ल्याउन खोज्ने हो। अब त्यसमा चाहिँ अब प्रोमोटरले मान्छन् मान्दैनन्, राष्ट्र ब्याङ्कले स्वीकृति कसरी दिन्छ, ती विभिन्न कुराहरू छन्।
सर यो टायर वान भने के हो सर, यो पनि बुझाइदिनु सर।
त्यो चाहिँ पछि नै थाहा
त्यो गाडीको चारवटा चक्का हुन्छ नि होइन?
अब त्यहाँ यसो हेरेर सर्च सर्च केही केही कुरा चाहिँ यसो आफ्नो सर्च गरेर नि पढ्ने गर क्या, खडखडे जम्मै सोधेर साध्य हुँदैन।
चारवटा गियर मध्ये एउटा T1 T2 त्यसो भनेको।
यसो सर्च गर न, मोबाइल छ हातमा।
सर अलिकति भनिदिनु न सर, थोरै भए नि।
अब टायर प्राथमिक पुँजी हुन्छ, एउटा प्राथमिक पुँजी एउटा त्यो द्वितीय पुँजी भन्ने हुन्छ। प्राथमिक पुँजी चाहिँ 8.5, विकास ब्याङ्कलाई र कमर्सियल ब्याङ्कलाई चाहिँ 8.5 मिनिमम हुनुपर्छ। अर्को चाहिँ टायर टू पुँजी चाहिँ 2.5% गरेर 11%, त्यो दुइटा 11% भएपछि क्यापिटल एडिक्वेसी रेसियो सिएआर भन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ 11% मिनिमम हुनुपर्छ ब्याङ्कको। अब त्यसमा चाहिँ टायर वानको मुख्य भूमिका हुन्छ। पोहोर टायर वान चाहिँ 8.5भन्दा तल झरे भएर यो उसले मुक्तिनाथले डिभिडेन्ड दिन पाएन नि त, त्यस कारणले गर्दाखेरि त्यसको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ क्या यो उसमा। हामीले हेर्दाखेरि चाहिँ बजारमा अहिले पैसा पालापाल छ, यत्रो 5-6 खर्ब चाहिँ पैसा बजारमा छ देख्छौँ, तर अब प्रभु ब्याङ्ककोले लगानी गर्न सकेको छैन अहिले, थप लगानी गर्न मिल्दैन, एनआइसीले थप लगानी गर्न मिल्दैन थियो, अब अहिले यताउता के के गरेर सेयर लोन दिने भनेर चाहिँ भनेको छ। अब बजारमा पैसा भएर चाहिँ हुँदा नि उनीहरूले चाहिँ लगानी गर्न नसकेका चाहिँ त्यही टाइट भएर हो क्या उनीहरूको। अब हाम्रो राष्ट्र ब्याङ्कको नियमै त्यस्तो खालको छ।
टायर वान भनेको त्यो प्रफिट हो, त्यो प्रफिट रिजर्भमा राख्नुपर्ने कुरो हो सर त्यो?
होइन,
टायर धेरै बुझ्नै पर्दैन, टायर एक जति धेरै भयो त्यति राम्रो।
होइन होइन
गरेको टायर हो क्या यार, एकचोटि चाहिँ नयाँ टायर किनेर गोटी खिएर फेरि रिसल गर्छन् नि।
होइन
ल आउनु
कन्किन ठाउँ
मजाक होइन कि सर, साँच्ची भने
ल हाम्रो हाम्रो
चाहिँ कन्केर नपुगेर चाहिँ ठ्याक्क भएको ठाउँ हो।
मजाक होइन कि, म साँच्ची छु भने यस्तो के।
ल हाम्रो
अब डिपोजिटरले पैसा टन्न राखेको हुन्छ, त्यो पैसा पनि उनीहरूले युज गर्न पाउँदैन भनेपछि त अनि उनीहरू त धेरै घाटामा जान्छ नि त भन्नु खोजेँ नि त। अनि त्यो
त्यो चाहिँ कस्तो भने
ल हाम्रो यहाँ कर्णाली प्रदेशको हाम्रो चाहिँ श्याम आचार्य सर आउनुभयो होइन।
त्यो मूल पुँजी भन्छ न त्यहाँ, इक्विटी क्यापिटल भन्ने बुझ्नु न, धेरै किन जान्नु पर्यो। अब इक्विटी क्यापिटल भन्ने
हाम्रो यहाँ श्याम आचार्य हाम्रो दाजु आउनुभएछ। ए श्याम दाजु, कर्णाली प्रदेशमा
त्यो युट्युबतिर पाइन्छ सर यो बारेमा सर?
तपाईँको चाहिँ
ए
पाइन्छ पाइन्छ, त्यो इक्विटी क्यापिटल भन्ने बुझ्नु न, त्यति हो।
लगानीकर्ता धेरै बढे रे, कुरो के हो?
फाइनेन्सको किताबमै पाइन्छ।
कर्णाली प्रदेशमा कसरी बढे लगानीकर्ता, किन यसरी बढे, किन झ्यामिए यसरी कर्णाली प्रदेशमा?
फाइनेन्स कर्णाली प्रदेशबाट सेल आयो अरे आज, पुरै सेल आएको त्यतैबाट हो।
होइन, त्यहीभरि चाहिँ अब इन्भेस्टरहरू के अरे थपिरहेका छन्, त्यो त कहाँ कर्णाली प्रदेशमा सेलाउनु, सबै ठाउँमा थपिएका छन्।
होइन, एक नम्बरमा पर्यो रे त कर्णाली प्रदेश, एक नम्बरमा पर्यो रे त।
आइपिओ भर्न चाहिँ थपे जस्तो छ, आइपिओ हामीलाई परेन, आइपिओ भर्न चाहिँ थपे जस्तो छ कर्णालीबाट।
यता ठिकै होला, यता अलिअलि अब खडखडेहरूलाई अब अलिक बजारले चुतिया बनाउँछ हेर्नु होला, तपाईँहरूलाई अचम्म लाग्ला। निदाएको बेला 3200 गर्छ तपाईँहरू हेर्नु।
सर
हामी त
सुतेकै बेला त।
हाम्रो त सबै डिभेन्चरमा छ सर,
जागमा बसिरहेको छ सर, कहाँ 3200 त काट्ने हो नि तुरुन्तै। धेरै आएछ
तपाईँ 3 रुपियाँवाला कुरा नगर्नु।
म चाहिँ सेफ छु है सर। अब त्यही हो,
3200 चाहिँ काट्ने।
तपाईँ त्यो एक महिनामा भट्याउनु लागेको डिभेन्चर छ, 3 रुपियाँ सोनामा खाएको छु भन्ने, अर्कोले इन्टरडे सर्ट सेलिङ भन्ने, अर्को हाम्रो थोतेकाजीले। यो मजाक पनि अलि धेरै भयो, अब छोडिदिनु।
मजाक होइन सर, मेरो त अब 3 रुपियाँमा बेचेको हो सर होइन।
कति कण्ठ गराउनुहुन्छ के, कति कण्ठ गराउनुहुन्छ यार, एक महिना भइसक्यो त्यही कुरा भनिरहनु भएको छ यार, कण्ठ भइसक्यो हामीलाई कण्ठ भइसक्यो।
अनि खडखडे कसरी डुब्छ भन्नु, खडखडे कसरी डुब्छ, हामी सेयरै छैन कसरी डुब्छ भन्नु नि त त्यसो ल। अब डुब्ने कसरी
डुब्छ डुब्छ कसले भनेको छ?
ल भन्नुहोस्, त्यसो भन्नुहोस्।
डुब्छ कसले भन्यो? मैले डुब्छ भने
अनि तपाईँले भनेर खडखडेहरूको जान्छ गयो भने नि त म त सेयरै किन्दिनँ त। अब जति कमायो कमायो सिद्धियो।
गयो भनेको अब छुट्छ, खडखडीहरू छुट्छन् भने हो, मैले डुब्छन् भने होइन।
अब भोलि भोलि हरियो बन्छ होला, अनि पर्सि रातो बनाउन थाल्यो को डुब्छ त त्यो? तपाईँ बजारले बताउनु नि त त्यो त। अनि फेरि
ए तपाईँ विश्वास छैन भने बजारमा नबस्नुहोस् न यार, के कसलाई जबरजस्ती गर्छ यार, हामीलाई विश्वास छ, हामीलाई
होइन, सबैले पाउँछ, खाली खेल्न पनि पाइन्छ, इन्भेस्ट गर्न पनि पाइन्छ, कसैलाई केही नराम्रो नलाग्ने।
विश्वास उहाँले होइन, हिजो अस्ति नैदेखि नै खालि विश्वासै नजुटेको कुरा गर्नुहुन्छ।
तपाईँ डुब्छ नभन्नु नि त होइन। अब सुन्नुहोस्, मार्केट बढ्यो भने इन्भेस्टरले कमाउने हो होइन, मार्केट घट्यो भने अब स्टाफ घट्नु पनि पर्दैन, मार्केट स्थिर रूपमा बस्यो भने खडखडले कमाउने हो कि।
त्यो हामीलाई त्यो अस्ति आएर पढाइसकेका छन् सुभाष दाइले पढाइसकेका छन् क्या अस्ति आएर सुर्खेतमा, तपाईँले भनेको भन्दा राम्रो।
भन्नु खोजेको के हो श्याम दाजुहरूले, भन्नु खोजेको के हो?
अब उहाँले अब यार एक महिना अब खालि त्यही कुरा गर्नुहुन्छ, के भन्ने अब बजार घटेको पीडा हो कि बढेको पीडा हो कि नबढेको पीडा हो कि।
केही बुझ्दैन मैले उहाँको। अनि अर्को एउटा इन्ट्रा डे र सर्ट सेलवाला दिनभरि फलाकेका फलाके हुन्छन्।
4100 पुर्याउनु हुन्छन् श्यामजी, 4100।
सर हामी त जबलेस हो नि त सर, हाम्रो जब छैन नि त, के गर्नु त, यस्तै छ जिन्दगानी।
गाँठी नि मोटिदिन्छु।
ठिकै छ, ठिकै छ, ठिकै छ,
विवेकजी छैनन् अझै
बनाउनु कानुनमा सर्ट सेल
बोल्न पाइन्छ, मैले
4100 भने
सर्ट सेल भन्छ,
बोल्न पाइन्न भनेको।
हाम्रो आर्मी सरले के 4100 ब्याङ्क हाइड्रोको इन्डेक्स के भन्नुभयो?
जे जाने सर्ट सेल।
होइन होइन, त्यो कर्णाली हामीलाई पढाइ गरेका छन् भने श्यामजीले 4100 पुग्छ भने कर्णालीमा गएर नि बेस भन्न खोजेको क्या हाम्रो भट्टराईजीले।
ए होइन,
इन्डेक्सलाई भने तपाईँले
नेप्से।
पुग्छ त्यो त।
4100 उहाँले त 6000 भन्नुभयो होला, 5900 नै भन्नुभयो होला नि।
होइन,
5400 पुग्छ आरबी सर, 5400 त मजाले पुगिहाल्छ नि।
त्यस्तो त भन्नु भएन, 6-7 हजार त भन्नु भएन। हेर्नुहोस्, पुग्ने जति चाहिँ भन्नुभएको छ है, त्यो हामीले पनि टार्गेट मतलब सोचे।
4100 भन्ने हो, पुऱ्याउनु चाहिँ 4800 पुऱ्याउनु पर्छ भने होला होइन?
के छ दाजु?
म त 4700मा बेच्ने हो,
अलि माथि।
परिवर्तन दाइ
5100 भन्यो 4700मा बेच्ने।
हेन्छ ब्रदर, ल तपाईँको चाहिँ आज धर्का के छ त? आज त बच्चा पाएर नि त तपाईँको हिजोको क्रोले,
कसरी फेरि भन्नु त?
हिजोको क्रोले चाहिँ अन्डा साटेर चाहिँ हरियो बच्चा जन्माएर, कालो क्रो चाहिँ ले हरियो
क्रोको बच्चा कि सुरुवात भएछ।
ए ठिक छ,
चल्ला जन्माएछ। के हो कुरो ल भन्नुहोस्।
कोब्रा कोब्रा हेर्नु, कोब्रा पार।
क्रोहरू त अब त्यस्तै हो होइन, तर आज पनि परिवर्तन दाइले त्यो हिजोको मेरो नेपाली टेक्स्ट पढिदिनुहुन्छ कि त?
कुट्छन् आज त हरियो बजार भावमा
होइन राम्रै हो त, त्यहाँनिर राम्रो कुरा थियो त, तपाईँले हेर्नु भएन?
हेरेँ मैले सेभ गरेर राखेँ।
ए हो ठिक छ, खै यसो उयो दिनु न परिवर्तन दाइ, मोड दिनु न, यसो राखिदिइराख्छु होइन, नेपालीमा लेखेको छु होइन, पढ्नेहरूले यसो पढ्दा हुन्छ सबैजनाले। ठिक छ, अब 2823 23को छेउमै आएको हो होइन, 2823को छेउमा आएको हो, लगभग 32देखि फर्केको हो होइन। अब भर्सक फेरि पनि आउँदा खासै फरक त पर्दैन, तर यहीँबाट अब सुस्त सुस्त गर्दै माथितिर घिस्रिँदै भए पनि होइन, ठुल्ठुलो लामो लामो क्यान्डलै बनाउनु पर्छ भन्ने छैन, घिस्रिँदै भए पनि माथितिर बिस्तारै गयो भने पनि राम्रै छ। परिवर्तन दाइ खै त
म सुनिरहेको छु क्या, बोल्नु बोल्नु, म यहाँ फेरि नयाँ चार्ट आएछ कि भनेर हेरेँ, हिजोकै रहेछ भनेर।
होइन, नयाँ चार्ट पनि राख्नुपर्ने आवश्यक नै छैन नि। अब यो नै मास्टर प्लान भएपछि होइन, सानोतिनो त्यो 1-2 मिनटको डाइभर्जेन्स, 1-2 मिनटको सपोर्ट एन्ड रेजिस्टेन्स हेरेर त फरकै पर्दैन। अब यो त लगभग लक्ष्मी दाइ र मेरो एउटै एउटै हो कि, हामीहरू चाहिँ मास्टर प्लान बनाउँछौँ, त्यही मास्टर प्लान अनुसार चल्नु पऱ्यो नि।
हेर केटा हो, मसँग पैसा कमाउने मास्टर प्लान छ, मास्टर प्लान।
मास्टर हो। नेप्से बजार करोडौँ लगानीकर्ता के भएन यार, छ्या। नेप्से बजार हेर्दा लाग्छ रहर अलिक मिलेन, त्यही भएर मिलाउनु खोजेको है।
नेप्सेको बजार हेर्दा लाग्छ रहर, गिद्धै गिद्धको संसार, खै के के।
म पनि पढिदिन्छु यार नेपालीमा यार, म पनि कोसिस गर्छु यार बरु यार, यसो पढिदिउँ तपाईँहरूलाई भन्नु त, मैले पनि यसो अलिअलि ट्राई गरेको थिएँ। पढिदिउँ कि नपढिदिउँ सतीश दाई भन्नुहोस् ल।
ए नेपाली
हेर्छु भाइले नेपालीमा माथि के लेखेको छ भन्दाखेरि मूल्य 2823देखि 2760को क्षेत्रमा, अब यो क्लोज टाइपको छ होइन, क्लोज गर्नु हुँदैन, नत्र हालको दिशात्मक झुकाव डाइरेक्सनल बायस, विशेष गरी उच्च समयवादी भन्न खोजे होला सायद होइन, हायर टाइम फ्रेम साप्ताहिक भन्दा माथिका टाइम फ्रेमहरूमा। ए झ्याउ लाग्यो यार पढ्ने यार, मलाई त्यो खालको त्यो टोन नै दिनु आउँदैन यार हाम्रो। ठिक छ पख्नु है, के चाहिँ गर्नु सकिन्छ भन्दाखेरि नि यसलाई लक्ष्मी दाई,
ए हजुरलाई फर्स्ट टाइम नेपाली पढेको पुरै दसैँ जस्तो लाग्यो क्या हो। नेपाली
ल फर्स्ट टाइम नेपाली पढेको अरे, म नेपाली पत्र पत्रिकाहरू पढिबस्छु नि, नेपाली नोभल्सहरू पढिबस्छु। के सोच्नुभयो यार, के सोच्नुभयो यार तपाईँले हेन्जो भाइले यार?
बच्चादेखि
यो भाइ
यो त तपाईँले अपडेटेड चार्ट देखिहाल्नुभयो होइन, अपडेट नभएको चार्ट पनि थियो।
यो त दुईतिरको कुरा गर्नु पर्दाखेरि त तपाईँलाई मैले यो त धेरै अगाडिको चार्ट हो, आज त यो बनिसकेको।
यो त जसले जसले पनि भनिदिन्छ कि तल जान्छ कि माथि जान्छ भने जस्तो भयो क्या दुईतिर।
ए लक्ष्मी दाई यसरी ध्यान नै दिनुहुन्न यार तपाईँले यार, मैले भनेकै बुझ्नु भएन के यो।
म अज्ञानी हो
अब लक्ष्मी दाई हेर्नुहोस्, यहाँ हेर्नुहोस्
आजकल एउटा टिकटकमा एउटा पण्डित आएको छ नि।
एकछिन हौ यार, लक्ष्मी दाईलाई म देखाइदिइहाल्छु। लक्ष्मी दाई माथिको चार्ट चाहिँ खोलेर हेर्नुहोस्, बजार त्यहाँबाट झर्दाखेरि चाहिँ धर्का देखाएको है, त्यहाँसम्म एकचोटि बजार आइपुग्छ, त्यहाँनिर हुन्छ बजारको सबभन्दा ठुलो निर्णय 2823 भइसकेको हाल्दाखेरि त सबैले डाउट गर्ने रहेछ, यो बनिसकेको चार्ट अब त्यो ठाउँमा पुगेपछि त जहीँ पनि जान्छ भनेर जसले पनि प्रश्न गर्छ।
अनि आज आयो त 2833बाट फर्किसक्यो, फेरि अझै आउँछ भने
अब ठ्याक्कै आउनुपर्छ भन्ने छैन नि त दाजु, अब भोलिको दिनमा आउनु पनि पायो।
त्यही त नि, आज आएकोलाई नै मान्ने। ल ठिक छ, आज आएको तपाईँले भने मान्ने हो, अब माथितिर फेरि
हो, आज आएकोलाई मान्न मिल्दैन, आजै आएकोलाई आज एक दिन त अब छेउछाउबाट फर्केको, अब त्यहीँ ल्याङल्याङ त गर्ने भइहाल्यो नि।
ठिकै छ। यसलाई पनि अब त्यही 33 भन्दाखेरि 23 भन्ने ठाउँमा 33 भयो, के फरक पर्छ र?
त्यही 10-15 अङ्कमा त फरक भइहाल्छ नि, होइन त?
तपाईँको भनाइअनुसार अझै आउन पर्छ भन्ने कुरो होइन त?
आउन पर्छ होइन, आए पनि ठिकै छ, फरक पर्दैन भन्नु खोजेको। आउनुपर्छ भन्दा पनि आए पनि ठिकै छ, फरक पर्दैन भन्नु खोजेको। तपाईँहरू जबरजस्ती आउनै पर्छ भनेर मिलाउनु नखोज्नु न।
होइन, कुरो मिल्दैन त, कुरो मिले। अब आज बाजे माथितिर गएको छ, हेर्नेले अझ फेरि 23 आउन सक्छ सम्भावना छ भनेर अब हामी ढुकेर बस्ने कि अब आक्रामक रूपले खरिद आदेश दिने त ल भन्नु।
अब आजको दिनमा त आक्रामक रूपले खरिद आदेश दिनु भनेको त यो त टोपी लगाइदिनु नै हो होइन, निप्से हेरेर होइन। अब यति चाहिँ भन्छु, एकछिन पर्खिनुहोस् न,
किन्ने चाहिँ कहिले त? अब किन्ने चाहिँ कहिले ल भन्नु।
एकछिन पर्खिनुहोस् भन्थे। किन्नेहरू पनि छन् तर बनिँदैछन्, बनिँदो क्रममा छ।
होइन, अहिले किन्ने काम चाहिँ नगरौँ होइन, हामी एकदम मूर्ख हुन्छौँ, विचार गर्नु होला। म पनि पक्षमा छु, तर 2823 त भन्दिनँ, तर अलिकति थोरै तल आउनु सक्छ है, विचार गर्नु होला भोलिको दिन।
ए अलिकति थोरै भन्दा भन्दै भरे 2760तिर आइपुग्यो भने चाहिँ त्यही हो मेरो अलिकति भन्नुहुन्छ कि के भन्नुहुन्छ हौ दाजु?
फेरि फालिदिनुहुन्छ फेरि घट्न पाएन।
हेर्नुहोस् ब्रदर, यहाँ कमेन्टभरि साहस ऊर्जाको के छ भनेर आएको छ दुई तिनजना सर म्यामको होइन। के छ साहसमा, के छ त्यस्तो साहसमा?
यहाँ कुरो ल हामीलाई अब चाहिँ हाम्रो सोनाम भाइले भनिदिनु पर्यो। त्यो साहसले पनि अब आइदिन नयाँ ल्याउँछ कि यसैलाई का फुल्यो, फुल्नेको चाहिँ फुलिसक्यो, जे भयो भयो के?
साहसको के भनिदिनु पर्ने, खै कसले सोध्यो? म खै म के दिएको छैन त साहस।
त्यो त मैले बुझ्दिनँ पर्दैन गुरु, सरी होइन, त्यो त मैले बुझ्दिनँ। साहसको चाहिँ अब धर्का के भन्छ, अब मैले हेर्दा चाहिँ तपाईँको एकदम बुलिस देख्छु है मेरो आँखाले चाहिँ। म हुन त अलिक बायस हुन सक्छु, छैन म एकदम बायस हुन सक्छु, मेरो खातामा छ होइन, म एकदम बायस हुन सक्छु।
अनि तपाईँले त अस्ति बेच्नुभयो त होइन र, साहस बेचेर ब्याङ्क किन्नुभयो। मलाई भन्नुहोस् न, मसँग साहसै नभएको मान्छेलाई सोध्नुहोस् न, म न्युट्रल पर्सपेक्टिभ दिन्छु।
हो, त्यही भएर हजुरले भन्नु पर्यो साहस के छ त साहसमा?
तर बाई the way साहस मात्रै होइन, म जुनैको पनि न्युट्रल पर्सपेक्टिभै दिन्छु है।
ल
त्यसमा चाहिँ कुनै पनि होइन, कुनै पनि
साहस के हो त? साहस किन घट्न मानेन के? साहस किन घट्न मानेन?
साहस किन घट्न मानेन भन्ने कुरा पनि हामीले पत्ता लगाउन सक्छौँ।
ल लगाम त, ल लगाम त।
साहसमा चाहिँ खास खास ल साहसको अब यो जुन अहिलेको समयमा साहस लगभग अल टाइम हाईको छेउछेउ ट्रेड हुँदै गर्दाखेरि तपाईँहरूले सुन्न चाहेको चाहिँ के कमेन्टमा लेख्नुहोस्।
गाइस,
तपाईँहरूलाई प्रफिट लिन छ कि तपाईँहरूलाई किन्नु छ कि के चाहिँ हो कुरा चाहिँ?
होइन, भएकोलाई होल्ड गर्नु छ, नभएकोलाई किन्नु छ। ल भन्नुहोस् त अब के गर्ने?
कुरा चाहिँ सही हो यार, वाइक अफ दाजु एकदम सही। अब साहसको त तपाईँहरूलाई सजिलो छ त हौ, एकदम सजिलो छ त हौ। तपाईँहरूलाई म धेरैचोटि भनिरहेको छु, जहिले पनि हेर्ने भनेको सपोर्ट एन्ड रेजिस्टेन्स। तर सपोर्ट एन्ड रेजिस्टेन्स पनि सुने जतिको मास्टर गर्नु चाहिँ एकदमै गाह्रो छ। जति सुन्दा सजिलो लाग्छ तपाईँहरूलाई, त्यसलाई त्यही सपोर्ट एन्ड रेजिस्टेन्सको सर्फेस लेभलमा भन्दा पनि गहिराइमा गएर बुझ्नु उति नै।
ल एउटा कमेन्ट आयो, ल त्यही हेरिदिनु ल। कमेन्टमा के भन्नुभएको छ हेन्जो ब्रदर भन्दाखेरि चाहिँ सास कहिले 1200 पुग्छ त्यो हेर्नुहोस् न भन्नुभएको छ।
ल भन्नुहोस्, भन्नुहोस्।
ओ सोनाम ब्रो, एकछिन चुप बस न, म्युट गर न एकछिन।
अब कहिले 1200 पुग्छ भनेर सोध्नुहुन्छ भने त उहाँलाई 1200 थाहा रहेछ त हौ अलरेडी।
सास कहिले 1200 पुग्छ?
अनि कसरी निकाल्नु भयो 1200? त्यो त उहाँले पो सिकाउनु पऱ्यो त हामीलाई त, होइन त?
यो पनि अलिकति ऊ नै जस्तो कुरा भयो, एकैचोटि 1200 देख्नु
ब्रो, एकछिन चुपचाप बस्नु न प्लिज यार।
त्यही भने
अनावश्यक जस्तो भयो। म एउटा कमेन्टले गर्दा म एकदमै ऊ थिएँ क्या ह्यान्ज ब्रदर, त्यो अहिले भर्खरै मैले एउटा कमेन्ट हेरिरहेको थिएँ, त्यो कमेन्टले गर्दा मलाई एउटा कुरो सोध्नै पर्ने भयो।
हजुर भन्नु, हजुर
तपाईँले भन्दा अगाडि एकजनाले यहाँ यसरी नै चार्ट राख्नुभएको थियो, एकजना टेक्निकल हेर्छु भन्नुहुन्छ, उहाँले पनि हेर्नुहुन्छ यस चार्ट, उहाँले आफ्नो चार्ट राख्नुहुन्छ।
हजुर ओके
अनि उहाँले चाहिँ तपाईँको यो चार्टमा कतिको कन्फ्युज हुनुहुन्छ तपाईँ भनेर भन्दाखेरि भाइ आफै कन्फ्युज भए यो चार्टमा भन्नुभयो कि उहाँ यहाँ हुनुभएको भए सजिलो हुन्थ्यो।
को कन्फ्युज हुनुहुन्छ अरे? आफ्नो चार्टमा आफै कन्फ्युज हुनुहुन्छ अरे?
तपाईँ आफै भाइ आफै कन्फ्युज भयो भन्नाले तपाईँलाई इङ्गित गर्नुभयो उहाँले, उहाँ पनि टेक्निकली हेर्नु
ए होइन, यस्तो छ, अब मैले भन्दा उहाँले अब मलाई धेरै जान्नुभएको छ भने त अब त्यसमा त मेरो नो।
होइन, मैले जस्ट उहाँको कमेन्टले गर्दा म एकदमै झनै ऊ भयो नि त, एक टेक्निकल हेर्ने साथीले अर्को टेक्निकल हेर्ने साथीलाई उहाँ आफै त्यसमा कन्फ्युज छन् भन्दाखेरि के रहेछ त कुरो, उहाँ यहाँ हुनुभएको भए सजिलो हुन्थ्यो।
ए हजुर, हजुर,
अब तल त हुनुहुन्छ, अब माथि आउनु मिल्छ भने तपाईँहरूको दुईजनाको कुरा मिलाएर के हो यसो निचोड निकालिदिए हुन्थ्यो।
हुनुभएको भए सजिलो हुन्थ्यो हो। अब म एउटा कुरा भनिदिन्छु नि त, अब मेरो बारेमा अब जस्तै उहाँलाई यस्तो के लन दाइ, अब मेरो बारेमा मलाई भन्दा उहाँलाई धेरै थाहा छ भने त मैले केही कमेन्टै गर्नु मिलेन नि, होइन त?
अब यो त अब त्यो कमेन्टले गर्दा मै कन्फ्युज भएँ कि कुरो बुझ्नु भयो नि मैले भन्न खोजेको।
अब उहाँले थाहा, उहाँलाई लाग्छ कि म
दाइ टिकट भइसक्यो, भोलि कन्सर्ट छ।
मेरो एनालिसिसमा म आफै कन्फ्युज छु भन्नुहुन्छ भने त त्यो त अब उहाँलाई मेरो बारेमा बढी थाहा भयो नि त। अब के भन्नु त्यसमा, म त केही भन्दिनँ,
अनि त्यो होइन, मैले त्यही त्यति अब त्यसमा अगाडि कुरा नबढाउनु हेन्जोजी।
विज्ञ हुनु उहाँ पनि भनिदिन्छु। हजुर,
गाइस, यसो चुपचाप बस न।
उहाँ पनि टेक्निकल हेर्नुहुन्छ, उहाँले नि त्यो कमेन्ट गर्दाखेरि चाहिँ के नमिलेको रहेछ त भनेर म कन्फ्युज भएको मात्रै हो।
अब यस्तो हो, उहाँले त्यसरी भन्नु भनेको उहाँको अहङ्कार हो होइन। बजारमा यस्तो खालको अहङ्कार हुने मान्छेहरू धेरै भनेको 6-7 महिना टिक्छ।
होइन के थाहा बा हो के बा मेरोमा केही कमजोरी हुन्छ कि भनेर बा तपाईँकै पो अहङ्कार देखिसक्यो कि उहाँले त्यसो भन्नु होला नि त।
अब कसरी अहङ्कार देखिन्छ दाजु तपाईँहरूलाई?
फेरि
त्यस्तो मान्छेले आएर अर्को बारेमा त्यसो भन्छ भने जो मान्छेले आफ्नै भन्न सक्दैन भने त अब के भन्नु त हौ?
बोक्नेहरू त राम्रो छ कि तर के
मैले तपाईँहरू बिचमा को विज्ञता भएर छुट्याउनु खोजेको होइन है, मैले त्यो खोजेको होइन,
हामी घुम्दा
यस्तो हो दाजु, कस्तो भन्दाखेरि
के कमी कमजोरी रहेछ त भन्न खोजेको मात्रै हो। यो चार्टमा केमा कन्फ्युज हुनुभएछ त यो कुरो प्रश्न पार्न पाए हामी पनि सजिलो हुन्थ्यो भनेको मात्रै हो।
ए कन्फ्युज चाहिँ को उहाँ हुनुभएको अरे कन्फ्युज?
तपाईँ हो
तपाईँ मान्छे नै नभएको मान्छे, तपाईँ मान्छे नै नभएको मान्छेको कुरा गर्दै हुनुहुन्छ, नाम चाहिँ के थियो भन्नु न, ल्याउनुहोस्।
यी कमेन्ट हेर्नु त यहीँ हुनुहुन्छ, अहिले पनि हेर्दै कमेन्ट गरिराख्नु भएको जोसेफजी हो, जोसेफजी।
खोइ कहाँ हुनुहुन्छ ल, कुन कहाँनिर भन्नुहोस्। ए यो दाजु भनेको लगभग यो दाजुको त कुरा झन् म त केही पनि सुन्दिनँ। 16 वर्षको ब्रेकआउटमा पनि फस्ने मान्छे ब्रेकआउट भयो भनेर चाहिँ नि जापानको जापानिज इन्डेक्समा पैसा डुबाउने मान्छेको चाहिँ म एक शब्द पनि सुन्दिनँ है म।
ए त्यसो यो कुरा नगर्नु, उहाँ यहाँ माथि नभए पनि एक माथि आएर भन्नु बोल्नु छोडिदिनुहोस्। त्यसो भए टपिकै बन्द गर्नु,
जेपी ए निकैमा चाहिँ हेन्जो भाइ 16 वर्षको ब्रेकआउट हुन आँट्यो, ल यो चार्ट हेर त भनेर चाहिँ मलाई चार्ट पठाइवरी पनि पैसा डुबाउने मान्छे चाहिँ म एक शब्द पनि सुन्दिनँ।
यो टपिकै बन्द गर्नु त।
अनि अर्को कुरा चाहिँ के पनि भन्छु भन्दाखेरि लन्दाई,
तपाईँ माथि बसेर उहाँलाई एक कुरो पेल्न मिल्दैन कि हेन्जो ब्रदर।
ए पेलेको होइन दाजु, उहाँले भनेपछि रिप्लाई दिनु परेन। अब उहाँले चाहिँ के अरे हजारौँ हजारौँचोटि मिस्टेकमा एकचोटि मिलाउँदाखेरि चार्ट सेयर गरेको गरे गर्ने, अनि नमिल्दाखेरि चाहिँ लुकेर बस्ने, के भन्नु यस्तो मान्छेहरूलाई। ल आउनुहोस् माथि हेर, तपाईँ आउनुहोस् जोसेफ दाई।
लुकेर लुकेर बस्ने धेरै छन्
लुकेर बस्ने धेरै छन् बियो दाई, हजारौँचोटिमा एउटा चार्ट मिलाएर घोकेको घोके एक हप्ता गर्ने मान्छे धेरै छन् होइन।
त्यो
तर हामी चाहिँ दिनको दिन आइन्छ है, फेरि गफसफ गरिन्छ होइन।
त्यो 2 दिन 3 दिन घट्दाखेरि लुक्ने मान्छे धेरै छन्, त्यो छोडिदिनुहोस् होइन।
ए धेरै छन् नि, धेरै छन्, धेरै छन्।
अब सासको हेरिदिनुहोस् त, सासको हेरिदिनुहोस्।
अनि फेरि 2-3 दिन बढ्ने बित्तिकै सर्ट सेलिङ चाहियो भन्ने मान्छेहरू पनि धेरै छन्।
सर्ट सेलिङ आयो भने टाउकोदेखि फेदसम्म हानिदिन्छ अपरेटरहरूले, थाहा छैन होइन, त्यो छोडिदिनुहोस्। यो सासको हेरिदिनुहोस् त के हुन्छ।
सासको त के हेर्नु दाजु, सासको सिम्पल छ त यार।
होइन, भनिदिनुहोस् न त।
सासको त हेर्नुपर्ने केही पनि छैन हौ। सास यति राम्रो छ सास होइन। सासमा तपाईँहरूलाई मल्टी इयरको ब्रेकआउट भइसकेको छ, सासमा क्लोजिङ पनि दिइसकेको छ होइन। क्वार्टरली क्लोजर लगभग अब मन्थलीको ब्याटल हुँदैछ होइन, मन्थलीको पनि क्लोजर भइसक्यो। अब त्यही त हो, किन्नेले होल्ड गर्ने हो, ढिलै किन्नेहरूले अब कतितिर किनेको थियो, अब 564तिर किन्नेहरूले होल्ड गर्दा भयो। अब फेरि पनि एकचोटि करेक्सन आइहाल्यो भने, रिट्रेसमेन्ट आइहाल्यो भने 616तिर आउला होइन। 690देखि 620 भनौँ न, 690देखि 620सम्म आउला, आयो भने उठाउने हो त्यति बेला।
690 कि 590 है।
ए 590, सरी 590देखि 590 होइन, 590 नै भनौँ न, 590देखि 620सम्म कुरेर बस्ने हो होइन। तर यो अब खै हो, यो क्लोजिङको मात्रै ब्रेकआउट भइरहेछ, तर अल टाइम हाई ब्रेकआउट चाहिँ भइसकेको छैन होइन। तर क्लोजिङले हिन्टहरू दिइसकेको छ, अब यसो विचार गर्नुहोस् न। बियो दाइ कतिमा किन्नु भएको छ र तपाईँले?
तर कमेन्ट मार्फत पनि आयो ह्यान्जो ब्रदर,
ए ल भन्नुहोस्।
सासले चाहिँ 800 कटेपछि म नेपाल छोड्छु, बरु विदेशै घुम्न जान्छु त्यो पैसाले भन्ने कुरा आएको छ कमेन्ट मार्फत।
सही हो, सही हो। ल 800 कटेपछि विदेशै घुम्न जाने हो भने त्यो मान्छेले चाहिँ पक्कै पनि या त के अरे निकै बटममै किनेको हुनुपर्छ होइन, या त प्रमोटर सेयर हुनुपर्छ उहाँसँग चाहिँ।
त्यो त घुम्न जाने मान्छेले मेरो चाहिँ एक लट तल किन्नु।
कसैले चाहिँ सास तपाईँको 200मै आउँछ, कसैले चाहिँ 500मै आउँछ पनि भन्नुभएको छ है, फेरि त्यो पनि छ।
200 चाहिँ कसरी आउँछ अरे हौ? 200 यस्तो हुँदै खाली खाली ठाउँमा 200 देख्नेहरू चाहिँ मार्केट मेकरै हुनुपर्छ है, खाली खाली ठाउँमा।
200 उहाँहरूले उहाँसँग 15,000 किता, 15,000 होइन, 15,000 किता छ अरे, बेचेर झार्ने भन्ने कुरो आएको छ होइन। तपाईँको चाहिँ अन्तिममा बेच्दै बेच्दै ल्याउने चाहिँ तल।
अब त्यस्तो अब म 1200 पनि देख्दिनँ होइन। साहसको लगभग एक प्रकारको टार्गेट चाहिँ पुगिसकेको हो, तर अब बेच्नुहुन्छ या होल्ड गर्नुहुन्छ, अब फ्रेस इन्ट्रीको लागि चाहिँ अलिक समय आएको छैन कि भन्छु है दाजुदिदीहरू। खै हाम्रोलाई आउनु नि त यार, 16 इयर्स ब्रेकआउट दाजु, 16 वर्षको निकैको ब्रेकआउट पनि 16 इयर्स ब्रेकआउट दाजु आउनु न यार माथि तपाईँ।
मेरो अनम्युटै भएन, बल्ल अनम्युट भयो। मैले त्यही खोजेको। सुन्नु न एनजे ब्रदर, सुन्नु न, उहाँका न कमेन्ट छन् न अहिले उहाँ तल हुनुहुन्छ, कसैले रिमुभ पो हान्यो कि जस्तो लाग्छ मलाई।
हजुर हजुर लन्दाई।
मैले उहाँलाई नि बोलाएरै
होइन होइन, मैले चाहिँ कसम पनि हानेको होइन, होइन तपाईँले हान्नु भयो भने त अब अर्कै कुरा, मैले चाहिँ होइन है,
होइन, म खोजेको खोजेको थिएँ, उहाँको कमेन्टै छैनन्, सायद रिमुभ भएको।
मैले चाहिँ रिमुभ हानेको छुइनँ होइन।
तपाईँहरू दुईजना आज जुदाएर हुन्छ कि लडाएर हुन्छ कि भिडाएर हुन्छ कि बरु
होइन, अहिले यहाँ